हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आजको यो भिडियो लेक्चर भनेको कम्प्लेक्स नम्बर्सको बारेमा छ। तपाईँले यसभन्दा अघि नै एउटा पार्ट हेरिसक्नुभयो जुन चाहिँ मैले क्यालकुलेटर मेथडले सिकाएको थिएँ। आज पनि हामी क्यालकुलेटर मेथडले नै सिक्नेछौँ। अलमोस्ट हामीले 70 प्लस, मैले 75 वटा क्वेसन गर्नेछु टोटलमा हैन, र सबैले मैले क्यालकुलेटरले गर्न सिकाउँछु। तपाईँले लगभग लगभग 90% कम्प्लेक्स नम्बरको क्वेसन कुनै पनि फर्मुला नलगाइकन, कुनै पनि प्रोसेसबाट नगइकन सिधै डाइरेक्ट तपाईँले यो जुन भिडियोमा चाहिँ क्यालकुलेटर देखिराख्नु भएको छ त्यही क्यालकुलेटरले सोल्भ गर्न सक्नुहुनेछ। हो, तपाईँले विश्वास हुँदैन होला होइन, तर तपाईँले सक्नुहुन्छ। एकछिन वेट गर्नुहोस् र यो भिडियोलाई पुरा हेर्नुहोला। 75वटा क्वेसन मैले सोल्भ गर्नेछु, त्यही भएर भिडियो चाहिँ अलि लामो हुनेछ। अहिलेकै सबभन्दा लामो भिडियो हुन गइरहेछ। तपाईँ रेडी हुनुहोस् र कापी र एउटा पेन र एउटा क्यालकुलेटर लिएर बस्नुहोस् र म जसरी जसरी भन्दै जान्छु त्यसरी त्यसरी गर्दै जानुहोस्। तपाईँले लगभग लगभग 90% क्वेसन 10 सेकेन्डभित्र हरेक क्वेसनलाई गर्न सक्नुहुनेछ। ओके, त्यसो भए भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एकचोटि म पहिला क्वेसन डिस्कस गर्ने क्वेसनहरू देखाउन चाहन्छु। यस प्रकारको क्वेसनहरू छ हैन। तपाईँले कम्प्लेक्स नम्बर रिलेटेड जति पनि अहिलेसम्म क्वेसन देख्नुभयो होला हैन, सबैले मैले इन्क्लुड गर्न कोसिस गरेको छु सकभर। ओके, यो चारवटा क्वेसन छ। त्यसै गरी हामीसँग अर्को चारवटा यस प्रकारको क्वेसन छ हैन। त्यसै गरी यो अर्को चारवटा, त्यसै गरी यो अर्को चारवटा। तपाईँले स्क्वायर रुटदेखि लिएर कन्जुगेटदेखि लिएर एम्प्लिच्युडदेखि लिएर हैन, पोलार फर्मदेखि लिएर सबै कुरो चाहिँ मैले डिस्कस गर्नेछु हैन। त्यस पछाडि के भन्छ, क्युब रुट्स अफ युनिटी भइहाल्यो, अरू जे जे छ तपाईँले पढ्नुपर्ने, डिमोइभर्स थ्योरमदेखि लिएर सबैमा बेस्ट हैन। तर मैले कुनै पनि फर्मुला पढाउँदिनँ तपाईँलाई, डाइरेक्ट क्यालकुलेटर मात्रै युज गर्न भन्छु। हेर्दै जानुहोस् हामीसँग कति क्वेसनहरू छ, तपाईँ हेरेर दङ पर्नुहुनेछ। जसरी मैले तपाईँहरूलाई लिमिट, डेरिभेटिभ, इन्टिग्रेसन र त्यसै गरी ट्रिगोनोमेट्रीहरूको मैले सर्टकट तपाईँले क्यालकुलेटरबाट सिकाएको थिएँ, त्यसै गरी नै तपाईँहरूले चाहिँ क्यालकुलेटर मेथडबाट होइन एकदमै सर्टकटमा तपाईँले यसलाई पनि कम्प्लेक्स नम्बरलाई पनि सोल्भ गर्न सक्नुहुनेछ। र चिन्ता नगर्नुहोस्, यो जुन मैले क्यालकुलेटर भनेको छु त्यो क्यालकुलेटर आइओईको एक्जाममा अलाउड छ, चाहे त्यो ब्याचलर होस् अथवा मास्टर होस्, दुइटैको लागि अलाउड छ। अलिकति पनि चिन्ता गर्नु पर्दैन, आइओईमा मजाले युज गर्न सक्नुहुनेछ। त्यसो भए हामी लगभग इन्डमा आइसकेका छौँ। यो 75वटा क्वेसन छ जसलाई चाहिँ मैले डिस्कस गर्नेछु र हरेक क्वेसनलाई मैले आफैले गरेर हेराउनेछु क्यालकुलेटरमा हैन। तपाईँले मेरो क्यालकुलेटर पनि देख्नुहुनेछ, मेरो पेपर पनि हेर्नुहुनेछ, त्यसमा मैले गरेर देखाउनेछु। त्यसो भए म अब चाहिँ यो भिडियो चाहिँ अब पेपरमा सिफ्ट गर्छु, जहाँ चाहिँ मेरो क्यालकुलेटर, पेन र पेपर हुनेछ। ओके, त्यसो भए पेपरमा जाऊँ।
ओके, त्यसो भए मसँग टोटलमा 75वटा क्वेसन छ। यो हेर्नुहोस् हैन, सबै मैले पेज राखेको छु हैन प्रिन्ट गरेर। अब चाहिँ हामी यो क्वेसनहरूलाई वान बाई वान गर्दै जान्छौँ हैन। र क्यालकुलेटर युज गर्ने भनेको यही हो, FX 991 ES plus हामीले युज गर्नेछौँ हैन। र यो क्यालकुलेटर युज गरेर हामी चाहिँ कसरी यो क्वेसनहरूलाई सोल्भ गर्छौँ एकचोटि अब पुरै भिडियोलाई हेर्नुहोला र आशा गर्छु तपाईँले भिडियोलाई मन पराउनुहुनेछ र आफ्नो साथीभाइ दिदीबहिनीहरू दाईहरूलाई जसले युज गर्नुहुन्छ उहाँहरूसँग सेयर पनि गरिदिनु हुनेछ। ओके, त्यसो भए फर्स्ट क्वेसनबाट सुरु गर्छु है। ल, के भन्दैछ the expression. एउटा अझै कुरो, यदि तपाईँले मेरो फर्स्ट पार्ट हेर्नु भएको छ भने मैले त्यसमा केही सेटिङहरू भनेको थिएँ स्टेप वानमा क्यालकुलेटरमा चाहिँ के गर्नुपर्ने हुन्छ कम्प्लेक्सको क्वेसन गर्दाखेरि। सुरुमा तपाईँले तिनवटा काम गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको तपाईँले डिग्रीमा राख्नु पर्यो। त्यसो भए मैले सिफ्ट थिचेँ, मोड थिचेँ र डिग्री भनेको कहाँ छ 3 नम्बरमा, त्यो गरिदिएँ, ठिक छ, यो भयो। त्यस पछाडि अर्को सेटिङ मैले के भनेको थिएँ, तपाईँले क्यालकुलेटरलाई के गर्नुपर्ने हुन्छ, डिजिटलाई फिक्स गरिदिने ताकि सजिलो हुन्छ हामीलाई भ्यालुहरू गर्दाखेरि। त के त्यसलाई गर्नको लागि मैले के गर्छु, सिफ्ट मोड र त्यस पछाडि फिक्स भनेको 6 नम्बरमा छ, त्यही भएर 6 प्रेस गर्छु। त्यस पछाडि कति डिजिटसम्म, 3 डिजिटसम्म, त्यही भएर 3 प्रेस गरेँ। र अर्को काम जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हामी कम्प्लेक्सको क्वेसन गर्न गइरहेछौँ भने पछाडि मोड भनेको कम्प्लेक्समा जानु पर्यो। त्यसको लागि सिम्पली यो मोडलाई प्रेस गर्नुहोस् र कम्प्लेक्स भनेको CMPLX लेखिरहेको छ 2 नम्बरमा, त्यही भएर 2 प्रेस गर्छु। यो तिनवटा चाहिँ काम गर्नुहोला, डिग्री र डिजिटलाई 3 डिजिटसम्म र त्यस पछाडि मोडलाई हाम्रो कम्प्लेक्स मोडमा। यति गरिसके पछाडि हामी अब जुनसुकै क्वेसनलाई अब अलमोस्ट 90% क्वेसनलाई हामी गर्न सक्छौँ। त फर्स्ट क्वेसन हेरौँ त, the expression 3 root under minus 4 plus 5 root under minus 9 minus 4 root under minus 25 is equal to, यसको भ्यालु कति हुन्छ? अब तपाईँलाई थाहा छ रुट अन्डर माइनस भनेको के हो, कम्प्लेक्स नम्बर हो, त्यही भएर हामी कम्प्लेक्स नम्बर क्वेसन बुझ्यौँ है। अब यसलाई गर्नको लागि 3 लेखेँ, रुट अन्डर माइनस 4 भन्दैछ, माइनस 4 लेखेँ, रुटबाट बाहिर जानको लागि त एरो गर्नुपर्छ, तपाईँलाई थाहा नै होला। त्यसपछि प्लस गरेँ, 5 रुट अन्डर के भन्दैछ माइनस 9, माइनस 9 लेखेँ, रुटबाट बाहिर गएँ, प्लस गरेँ, सरी -4 छ त -4 लेखेँ, फेरि रुट अन्डर कति छ -25। जे थियो ठ्याक्कै त्यही लेखेको क्यालकुलेटरमा, मैले आफैले केही पनि गरेँ होइन, क्वेसनमा जे भनेको छ त्यही गर्छु, इक्वल्स टु प्रेस गर्छु। अब हेर्नुहोस् त एन्सरमा कति दिइरहेको छ, 1.000 I, 1.000 भनेको 1 हो र 1 इन्टु I भनेको आई हो, त्यही भएर I answer हुन्छ। मैले केही पनि गर्नु परेन, क्यालकुलेटरमा जस्ट प्रेस गर्ने हो, एन्सर आयो है। यसको लागि मैले सिधै एन्सर टिक लगाइदिएँ। अब भन्नुहोस् कति सजिलो, तपाईँलाई विश्वास लाग्दैन होला, हामीले जस्तो सुकै क्वेसन लगभग 99% अथवा 90% नै भनौँ होइन, कुनै कुनै क्वेसनहरू हुन्छ जुन चाहिँ यसबाट बन्दैन क्यालकुलेटरबाट, म त्यसको लागि त अहिले बनाउने नै छु। र आजको यो जति पनि क्वेसनहरू गर्नेछु त्यो क्यालकुलेटरबाट त गर्ने सिक्छौँ नै, म्यानुअल प्रोसेसले कसरी गर्ने त्यो पनि फास्ट तरिकामा त्यो पनि सिकाउने छु, अर्को पाठहरूमा आउँदै गर्छन्। त्यसो भए सेकेन्ड क्वेसन हेरौँ, 1 plus 2i by 1 minus I lies in the quadrant, कुन क्वाड्रेन्टमै पर्छ त? एउटा कुरा याद गर्नुहोस्, कुनै पनि कम्प्लेक्स नम्बर भनेको जेड हो र जेड भनेको ए प्लस आइबी भन्छौँ हामी, अथवा यसैलाई के भनिन्छ ए कमा बी भनिन्छ, जहाँ ए भनेको रियल पार्ट हो र बी भनेको इमेजिनरी पार्ट हो। किन? किनभने बी भनेको आईसँग आएको, इमेजिनरीसँग आएको, त्यही भएर त्यसलाई इमेजिनरी पार्ट भनिन्छ र ए भनेको रियल नम्बर हो, त्यही भएर रियल पार्ट भनिन्छ, ठिक छ। अब हेर्नुहोस् त ए कमा बी, ए कमा बी भनेको तपाईँले कोअर्डिनेट जस्तो लागेन र 1, 2 3, 4 हो, यो कोअर्डिनेट सिस्टम नै हो। तर के हुन्छ, यतातिर एक्स एक्सिस हुन्छ र अर्कोतिर वाइ एक्सिसमा के भइदिन्छ, इमेजिनरीवाला आई आइदिन्छ, ठिक छ। त यसरी हो कुरो, वाइ एक्सिस नभएर यो आई भएको। अब क्वाड्रेन्ट छुट्याउनलाई भन्दैछ यो कुन क्वाड्रेन्टमा पर्छ त यो कम्प्लेक्स नम्बर। त यो कम्प्लेक्स नम्बर पहिला ए प्लस आइबी जस्तो देखिनु पर्यो अथवा ए कमा बी जस्तो देखिनु पर्यो भन्नु पर्यो। त्यस पछाडि क्वाड्रेन्ट त हामी आफै भनिदिन्छौँ नि, एकचोटि यसलाई क्यालकुलेटरमा लेख्नु पर्यो। पहिला के भनिदिन्छ, डिभाइड छ, त्यही भएर मैले यो डिभाइडवाला साइन लिएँ। अब के भनिदिन्छ, 1 प्लस 2i, I तपाईँलाई थाहा छ इएनजी प्रेस गर्दाखेरि आई आउँछ, ठिक छ। अब तल जानको लागि यो एरो तल गरेँ, 1 माइनस I गरेँ, ठिक छ, इक्वल्स टु गरेँ। अब हेर्नुहोस् त के दिँदैछ, यो भ्यालु मैले गर्दाखेरि 2 नम्बरको गर्दाखेरि क्वेसनमा कति आयो मेरो, -1/2 प्लस 3/2 आई आउने भयो, -1/2 प्लस 3/2 आई। अब भन्नुहोस् यसलाई मैले कोअर्डिनेटको रूपमा लेख्दाखेरि कति हुन्छ, -1/2, 3/2 हुन्छ। अब यो कुन क्वाड्रेन्टमा पर्छ तपाईँले भन्न सक्नुहुन्न र? यहाँ हेर्नुहोस् त एक्स नेगेटिभ छ, नेगेटिभ भनेको यतातिर जाने भयो, वाइ के छ पोजिटिभ छ, वाइ भनेको हाम्रो लागि आई हो, त वाइ पोजिटिभ छ भने पछाडि यतातिर जाने भने पछाडि यो क्वाड्रेन्ट हो। यो क्वाड्रेन्ट कुन हो, सेकेन्ड क्वाड्रेन्ट तपाईँलाई थाहा छ त, यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो भनेको थर्ड क्वाड्रेन्ट, यो भनेको फोर्थ क्वाड्रेन्ट। त्यसो भए यो क्वेसन कुन क्वाड्रेन्ट हुने भयो, सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड कहाँ छ, अप्सन बीमा छ। कति सजिलो, क्यालकुलेटरले हामीले सिम्पली गरिदियौँ। क्यालकुलेटरले यसको भ्यालु भनेको यस्तोमा लेख्नु पर्यो, ए प्लस आइबी जस्तो लेख्नु पर्यो। त्यस पछाडि हामीले यसरी कमाको रूपमा लेख्यौँ, यो आईलाई हटाइदिने र जे छ यो ए हुने भयो कमा यो बी हुने भयो, ठिक छ। त्यसै गरी अर्को क्वेसन पनि छ हामीसँग, the complex number z equals to 2 plus 3i by 2 plus 5i lies in the quadrant, कुन क्वाड्रेन्टमा पर्छ त? यसले पनि मैले के गर्छु, पहिला चाहिँ यो डिभाइड थियो त्यही भएर डिभाइड लेखेको, 2 प्लस 3i, त 2 प्लस मैले 3i लेखेँ, ठिक छ। डिभाइडेड बाई के भन्दैछ, 2 प्लस 5i, 2 plus 5i, आईको लागि मैले इएनजी प्रेस गर्छु है, इक्वल्स टु गर्नुहोस् त कति दियो यसले, मैले यहाँ लेख्छु 19/29 माइनस 4/29 आई आउने भयो। अब हेर्नुहोस् त सुरुको प्लस छ अर्को माइनस छ, सुरुको प्लस छ अर्को माइनस छ, फेरि मैले क्वाड्रेन्ट यहाँ बनाएर देखाइदिन्छु। एक्स भनेको प्लस यता जान्छ, वाइ भनेको माइनस भनेको यता भनेको सरी वाइ भनेको माइनस भनेको यतातिर जाने भयो, ठिक छ। त वाइ भनेको माइनस भने पछाडि यो एक्स पोजिटिभ why negative भने पछाडि यो फोर्थ क्वाड्रेन्ट। मैले वाइ भन्न त भन्दैछु तर वाइ खासमा होइन है, त्यो इमेजिनरी लाइनको भनिन्छ आईको लागि, तर बुझ्दाखेरि के जाने भयो र हाम्रो एन्सर त चाहिएको हो नि त, वाइ एक्सिस भन्दा हुन्छ, ठिक छ। त्यसो भए यो फोर्थ क्वाड्रेन्ट भने पछाडि फोर्थमा मैले टिक लगाएँ, तपाईँले बुझ्नुभयो होला एक्स पोजिटिभ why negative, ठिक छ। ओके, त्यसो भए अब अर्को क्वेसन 4 नम्बरमा जाऊँ त। यसमा के भन्दैछ, 2 cos 70 plus I 70 divide by cos 10 plus I sin 10 को भ्यालु कति हुन्छ। अब यो चारवटा अप्सन दिएको छ, के भयो त प्रब्लम केही पनि छैन जस्तो लाग्छ मलाई। सिम्पली यो क्वेसनलाई लेख्ने हुन त यो प्लेटफर्ममा छ, हामीले मतलब हुँदैन, तपाईँले जे छ त्यो भ्यालु यहाँ राख्नु होला। यसमा आई छ नि त, त्यही भएर कम्प्लेक्स नम्बरको क्वेसन हो, यति बुझ्दा भइहाल्यो। त्यही भएर ब्राकेट यो चाहिँ डिभाइड थियो, डिभाइड लेखेँ, त्यस पछाडि 2 छ भने 2 लेखेँ, ब्राकेट छ ब्राकेट लेखेँ, cos 70 लेखेँ। अब एङ्गलमा ब्राकेट थियो त्यही भएर क्लोज पनि गरेँ। क्यालकुलेटरमा आफै एउटा एङ्गलको लागि ब्राकेट दिन्छ नि त अटोमेटिक। त्यसपछि प्लस आईको लागि एनजी साइन, त्यस पछाडि 70 एङ्गल छ र एङ्गलको त ब्राकेट क्लोज भयो, बाहिरको पनि क्लोज गर्नु पऱ्यो नि, गरेँ। यदि तपाईँले ब्राकेट बिगार्नुहुन्छ भने नम्बर अफ ब्राकेट्स हुनुपर्छ, म्याच गर्नुपर्छ होइन। यदि म्याच गरेन भने तपाईँको एन्सर चाहिँ नदिन पनि सक्छ, सिन्ट्याक्स एरर भन्न सक्छ। ब्राकेट कस 10 छ 10 लेखेँ, फेरि प्लस I लेखेँ, अनि साइन अनि 10 छ 10 लेखेँ।
Equals to यति गर्दाखेरि हाम्रो सिधै डाइरेक्ट एन्सर आउने भयो। अब हेर्नुहोस् त मेरो एन्सर चाहिँ कति दिइरहेछ यसले, 1.000 भनेको 1 हो, प्लस 1.732, 1.732 आई दिने भयो। अब यति चाहिँ एन्सर आउने भयो हाम्रो 1 प्लस 1.732 आई। अब हेर्नुहोस् त 1 त छ तर यसमा 1.732 छैन भने चाहिँ अप्सन ए हुँदैन। यहाँ 1/2 छ, हाम्रो त यहाँ 1 हो नि त, यो हुँदैन। यसमा 1 छ अनि √3 छ, √3 को भ्यालु कति हुन्छ एकचोटि चेक गरौँ न त। √3 इक्वल्स टु, यहाँ चाहिँ डेसिमलमा लानको लागि त तपाईँले थाहा होला एस र डी को कन्भर्जन छ यहाँ, यसलाई गरौँ त 1.732 हो, मिलिरहेछ भने पछाडि अप्सन सी हो, ठिक छ। अप्सन डी त हुँदैन, ठिक छ। त यसरी चाहिँ हामीले चेक गर्न सक्छौँ। ओके, अब अर्को फिफ्थ नम्बरको क्वेसन हेरौँ त। The value of, यसको भ्यालु कति हुन्छ, यसमा आई छ नि त, यसको मतलब कस्तो खाले क्वेसन हो यो, कम्प्लेक्स नम्बरको क्वेसन हो। त केही प्रब्लम छैन, अब जे जे छ त्यो गर्दै जानु पर्यो। यहाँ नम्बर अफ ब्राकेट छ है, यहाँ सुरुमा ब्राकेट छ, त्यसपछि अर्को ब्राकेट छ, ठिक छ। मैले एउटा ब्राकेट दिएँ, त्यसपछि अर्को ब्राकेट दिएँ, √5 छ, √5 लेखेँ अनि रुटबाट बाहिर जानको लागि एरो दिएँ, प्लस गरेँ, 2i गरेँ, आईको लागि इएनजी, त्यसपछि ब्राकेट क्लोज गरेँ, अर्को ब्राकेट दिएँ, √5 गरेँ, रुटबाट बाहिर गएँ, माइनस 2i गरेँ, ब्राकेट क्लोज गरेँ। अब एउटा अर्को ब्राकेट पनि छ नि, त्यस पछाडि पावर छ, पावरमा गएँ, पावरको लागि यो x to the power ब्ल्याङ्कवाला गर्ने, कति छ 3/2, 3/2 गरिदिएँ, इक्वल्स टु प्रेस गरौँ त कति दियो 27। ओ my God, कस्तो फास्ट भइदियो त। तपाईँले केही पनि गर्नु परेन, कुनै पनि फर्मुला चाहिँदैन, कम्प्लेक्स नम्बरको कुनै पनि नलेज नै चाहिँदैन भन्दाखेरि भन्दा पनि हुन्छ हैन। कतै कतै अलिकति नलेज आउन सक्छ तर धेरै जसो क्वेसनमा चाहिँदैन। 27 भनेको कहाँ छ, अप्सन बीमा छ, 27 एन्सर हुने भयो। अर्को क्वेसन हेरौँ त, cos 75 plus I 75 यसको भ्यालु कति हुन्छ सोध्दैछ। फेरि पनि मैले सिधै क्यालकुलेटरमा राख्छु, cos 75, यहाँ तपाईँले ब्राकेटमा ध्यान दिनु होला है, I sin 75, sin 75, त्यस पछाडि अर्को cos 15 minus cos 15 रहेछ यहाँ, cos 15 minus I sin 15, ठिक छ। नम्बर अफ ब्राकेट्समा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब हेरौँ मेरो एन्सर कति आयो, ठ्याक्कै यस्तै दिइरहेछ, 1/2 plus root under 3/2 I नै दिने भयो। अब हेर्नुहोस् कहाँ छ, अप्सन बीमा देखेँ, त्यही भएर अप्सन बी हुने भयो। सिम्पली ठ्याक्कै एन्सरै त्यहीँ दिइरहेछ क्यालकुलेटरले। ओके, अर्को हेरौँ त, ल के भन्दैछ, the reciprocal of the complex number 3, 1 भनेको कति हुन्छ। अब मैले तपाईँहरूलाई सुरुमै भने 3, 1 भनेको खासमा के हो, 3 प्लस 1 इन्टु I हो, अथवा भनौँ 3 प्लस I हो, ठिक छ। ए कमा बी भनेको ए प्लस बिआई हो, ठिक छ। त 3 प्लस 1 आई आउने भयो। यसको रेसिप्रोकल अब तपाईँलाई त थाहा छ, 5 को रेसिप्रोकल 1/5 हुन्छ। कुनै पनि रेसिप्रोकल भनेको के हो, त्यसको उल्टो गरिदिने, त यसको उल्टो भनेको कति हुन्छ, 1/3 प्लस I हुन्छ। यही सोधेको हामीलाई 1/3 प्लस I. अब 1/3 प्लस I भनेको त अप्सनमा कतै पनि देखिनँ, त क्यालकुलेटरले निकाल्ने कति हुन्छ 1/3 प्लस I, पहिला डिभाइड गरेँ 1 डिभाइडेड बाई 3 प्लस I, आईको लागि इएनजी प्रेस गरेँ, ठिक छ। इक्वल्स टु गरौँ त कति दियो एन्सर मेरो, यहाँ चाहिँ मैले लेखेँ एन्सर चाहिँ मेरो कति दिइरहेको छ अहिलेको लागि 3/10 माइनस 1/10 आई, यति दियो। अब अप्सनमा के छ, यस्तो त दिएको छैन, कमाको रूपमा दिएको छ, त्यसो भए कमाको रूपमा लेख्नुहोस् त यसलाई कति हुन्छ 3/10 कमा आईको मल्टिपल कति छ माइनस 1/10, माइनस 1/10 यति हुने भयो। त्यसो भए मैले त्यो अप्सन भनेको अप्सन डीमा देखेँ 3/10 कमा माइनस 1/10, ठिक छ। ए प्लस आइबी जस्तो नलेखेर ए कमा बी जस्तो लेखिएको थियो। रेसिप्रोकल सबैले थाहा छ, एक्सको रेसिप्रोकल 1/x, 5 को रेसिप्रोकल 1/5, त्यही भएर 3 प्लस आईको रेसिप्रोकल 1/3 प्लस I हुन्छ, ठिक छ। ओके, अर्को क्वेसन हेरौँ त, एकदमै सिम्पल क्वेसन छ। The expression यसको भ्यालु कति हुन्छ त, क्यालकुलेटरमा राखौँ न, एन्सर आफै दिन्छ नि, हामीले केही झन्झटै गर्नु पर्दैन। ब्राकेट त्यसपछि डिभाइड छ, 1 डिभाइडेड बाई कति 1 माइनस 2i, ठिक छ। यता गएँ, प्लस लेखेँ, डिभाइड गरेँ, 3 डिभाइडेड बाई 1 प्लस I गरेँ, ठिक छ। त्यसपछि ब्राकेट क्लोज गरेँ, अर्को ब्राकेट दिएँ, डिभाइड छ डिभाइड दिएँ, 3 प्लस 4i गरेँ, डिभाइड 2 माइनस 4i, ठिक छ। अनि त्यस पछाडि ब्राकेट क्लोज गरिदिएँ। इक्वल्स टु गरौँ त कति एन्सर दिन्छ हामीलाई, मेरो एन्सर आएको अहिले 1/4 प्लस 9/4 टाइम्स I आएको, 1/4 प्लस, अब यस्तो चाहिँ छैन, एलसिएम लिएको छ, ठिकै छ, लिइहालौँ न त 4 एलसिएम कति हुन्छ 1 प्लस 9i हुन्छ। कहाँ छ, अप्सन बीमा देखेँ। एकदमै सिम्पल, कुनै पनि फर्मुला चाहिएन, क्यालकुलेटर युज गर्ने, ठिकै छ। अर्को क्वेसन 9 नम्बर हेरौँ। The Cartesian form of 2 into cos 315 plus I sin 315 को भ्यालु कति हुन्छ? अब तपाईलाई एउटा कुरा म भनिदिन्छु, कार्टेसियन र पोलार फर्म भनेको खासमा के हो। यदि आर र थिटाको रूपमा लेखियो भने यो थिटा हो र यो बाहिरको आर हो, यस्तो फर्ममा लेखियो भने त्यो भनेको पोलार फर्म हो। यदि तपाईले ए प्लस आइबी अथवा यसैलाई ए कमा बीमा लेखियो भने के भनिन्छ यसलाई? कार्टेसियन फर्म भनिन्छ। त्यति मात्रै कुरो हो, तर त्यो जान्नु पनि पर्दैन, सिम्पली एन्सर निकाल्दा हुन्छ। यो भ्यालु राख्नुहोस् क्यालकुलेटरमा, डाइरेक्ट त्यसले हाम्रो कार्टेसियन फर्ममा दिन्छ। राखौँ त 2 times bracket cos 315 bracket close गरे एङ्गलको प्लस I, त्यस पछाडि साइन 315 ब्राकेट क्लोज गरे एङ्गलको र एउटा बाहिरको, ठिक छ। यति गर्ने बित्तिकै मेरो एन्सर आयो √2 माइनस √2 टाइम्स I आउने भयो। त्यो अप्सन कहाँ छ? अप्सन सीमा देखेँ, त्यही भएर एन्सर भनेको सी हुने भयो। मैले 9वटा क्वेसन गरेँ र कुनै पनि प्रब्लम मैले फेस गरिनँ, कुनै पनि फर्मुला मैले युज गरिनँ, डाइरेक्ट क्यालकुलेटर युज गरेछु, ठिकै छ। अझै क्वेसन छ मसँग 10 नम्बर हेरौँ, यसको भ्यालु कति हुन्छ? अरे बाबा के छ, पावरमा 2 छ, नो प्रब्लम। एउटा कुरा याद गर्नुहोस्, क्यालकुलेटरले जतिसुकै पावर त निकालिदिँदैन, यो चाहिँ यहाँ प्रब्लम छ। कम्प्लेक्स नम्बरमा पावर निकाल्दाखेरि है, कम्प्लेक्स नम्बरमा पावर निकाल्दाखेरि कतिसम्म निकाल्छ? 1 निकाल्छ, 2 निकाल्छ, 3 निकाल्छ। 1 त भन्नै परेन नि, याद गर्नुहोस् 2 र 3 मात्रै निकाल्छ, 2 र 3 मात्रै निकाल्छ, अरू निकाल्दिँदैन। अहिले पावर कति छ? 2 छ, नो प्रब्लम, हामीले गरौँला, ठिक छ। त्यसो भए मैले यहाँ डिभाइड देखेँ, तपाईँलाई डिभाइड दिन्छु। त्यसपछि ब्राकेट 1 प्लस I square, ठिक छ, प्लस ब्राकेट 1 माइनस I square, ठिक छ। तल आए, अब के छ 1 प्लस I को स्क्वायर माइनस के छ 1 माइनस छ 1 माइनस I को स्क्वायर, ठिक छ। यति गर्ने बित्तिकै इक्वल्स टु प्रेस गरौँ, कति आइदियो? 0.000 भनेको 0 त हो नि, कहाँ छ? अप्सन डीमा। कति सजिलो, कुनै पनि फर्मुला चाहिँदैन, क्यालकुलेटर हुनुपर्छ र क्यालकुलेटर युज गर्न आउनुपर्छ, ठिक छ। ओके, अर्को question 11 number, if z equals to यति छ भने जेड क्युबको भ्यालु कति हुन्छ? मैले भर्खरै के भनेको थिएँ मैले? कम्प्लेक्स नम्बरमा पावर 2 र 3 सम्म त अलाउड छ। तपाईँले पावर कति सोधिरहेछ? 3 सोधिरहेछ, गर्न सक्नुहुन्छ। तर यो क्वेसनलाई अर्कै इजी तरिका पनि छ, म अहिले भन्दिनँ, त्यस्तो खाले क्वेसन अझै आउनेवाला छ, त्यही भएर म पछि भनौँला त्यो कुरो। तर अहिलेको लागि म क्यालकुलेटर युज गर्न सिकाउँछु, सिधै पावर 3 कसरी युज गर्ने। यो जेड हो, ठिकै छ, यसको पावर 3 गर्नुपर्ने छ, ठिक छ। त मैले यो पहिला कुरा लेख्छु, कति छ? माइनस छ, त्यस पछाडि कति छ हाम्रो? 1/2 छ, माइनस 1/2 लेखेँ, त्यस पछाडि प्लस गरेँ अनि डिभाइड गरेँ अनि √3 छ, √3 त डिभाइड बाई 2 र यतातिर गएर आई, यति नै दिएको छ नि, माइनस 1/2 प्लस √3/2 टाइम्स I, ठिक छ, इक्वल्स टु गरिदिएँ। यो त जस्ट हाम्रो के हो? जेडको भ्यालु हो। मेरो एन्सरमा इक्वल्स टु गर्ने बित्तिकै जुन एन्सर आएको हो त्यो भनेको जेड हो, ठिक छ। अब मलाई के चाहियो? जेडको पावर 3 चाहियो र जेड भनेको हाम्रो एन्सर हो, त एन्सरको पावर 3 चाहियो, त्यसमा पावर जस्ट 3 गरिदिउँ, एन्सरको पावर 3, ठिक छ। एन्सरको पावर 3 कति दियो मेरो? 1 दियो। याद गर्नु होला, तपाईँले जे इक्वल्स टु गर्नुहुन्छ त्यो जे आउँछ त्यो भ्यालु भनेको हाम्रो एन्सरमा सेभ भएको हुन्छ क्यालकुलेटरमा, ठिक छ। अहिले मेरो एन्सरमा के सेभ भएको होला? 1 भएको होला। यदि मैले एन्सर इक्वल्स टु गर्छु भने 1 सेभ भएको छ, ठिक छ। तपाईँले लेटेस्टमा जुन के भ्यालु निकाल्नुभयो त्यो भनेको हाम्रो एन्सरमा सेभ भएको हुन्छ। त मैले जस्ट यसलाई इक्वल्स टु गरेँ, पावर 3 गरिदिएँ। तपाईँले भन्नुहुन्छ यसै गर्दा हुँदैन, त्यो ब्राकेट दिने, यो कुरो लेख्ने, माइनस 1/2 अनि त्यस पछाडि प्लस अनि यो √3 डिभाइड बाई 2 र यतातिर आई अनि त्यसपछि ब्राकेटको पावर 3, यसरी गर्दा हुँदैन? हुन्छ, त्यही कुरो त हो नि, ठिक छ। मैले चाहिँ यो झन्झट नगर्नको लागि कति आयो? 1 आयो, ठिक छ। 1 भनेको कहाँ छ? अप्सन एमा छ। तर धेरैजसोको दिमागमा के होला भन्दाखेरि यो भनेको त ओमेगा हो, यो भनेको ओमेगा हो, ओमेगा कुरो म अहिले पछि गर्छु, त्यस पछाडि यो चाहिँ गरौँला। ओमेगा क्युबको भ्यालु कति हुन्छ? 1 हुन्छ, सबैले थाहा छ, ठिक छ। तर अहिले म त्यो कुरो भनिनँ, अहिले पछि भनौँला। ओके, 12 नम्बर, यसको भ्यालु कति हुन्छ? यो मोडलस भनेको के हो? अब मोडलसको कुरा आएछ भने त्यो त भनिदिनु परेन, तर भने के अचम्म भयो जस्तो लाग्छ। यदि जेड भनेको कुनै complex number a plus IB हो अथवा यसैलाई हामी ए कमा बी भन्छौँ भने मोडलस अफ जेड भनेको कति हुन्छ भन्दाखेरि नि root under a square plus b square हुन्छ। मोडलस अफ जेड भनेको के हुन्छ? Root under a square plus b square हुन्छ। यति कुरो मात्रै हो, ठिक छ। यसलाई हामी मोडलस भन्छौँ, तर चिन्ता नगर्नुहोस्, क्यालकुलेटरले मोडलस भनेको दिएको छ, डाइरेक्ट निकालिदिन्छ। दुईटा मेथड छ मोडलस निकाल्ने, ठिक छ। त म दुईटै मेथड सिकाउँछु, पहिला सिम्पल मेथड सिकाउँछु ल। सिम्पल मेथड के हो? यो मोडलस दिएको छ भने हामी पनि मोडलस दिने, र त्यो कहाँ हुन्छ? एब्सोल्युट लेखेको हुन्छ। तपाईँलाई थाहा होला, मोडलस अफ -2 भनेको कति हुन्छ? 2 हुन्छ नि त। एब्सोल्युट भ्यालु भनेको त्यही कुरो हो, ठिक छ। त यसैले भन्छ मोडलस भ्यालु अथवा एब्सोल्युट भ्यालु, ठिक छ। त -2 को मोडलस भनेको 2 हुन्छ, तर यहाँ कम्प्लेक्स नम्बरको मोडलस भनेको यस हिसाबले निकाल्ने हो, root under a square plus b square गरेर। मोडलस भनेको डाइरेक्ट हाम्रो क्यालकुलेटरमा एबिएस एब्सोल्युट लेखिरहेको हुन्छ। कहाँ लेखेको छ? यो हाइपरबोलिक जुन छ नि एचवाइपी, त्यसको माथितिर लेफ्ट साइडमा येलो कलरले एबिएस लेखिएको छ। त्यसो भए सिफ्ट थिच्नु पर्यो, यो थिच्नु पर्यो। ल हेर्नुहोस् मोडलस आयो। मोडलसको भित्र के लेख्नु पर्ने हो? यसको मोडलस निकाल्नु पर्ने, त्यो कुरो लेख्नु पर्यो। डिभाइड देखेँ, त्यही भएर डिभाइड दिएँ। त्यस पछाडि ब्राकेट 1 प्लस I, ठिक छ, ब्राकेट 2 प्लस I, ठिक छ, डिभाइड बाई 3 प्लस I, यति ठिक छ। अब त यो क्वेसन जे दिएको थियो ठ्याक्कै मैले त्यहीँ लेखिदिएँ कि यहाँ मोडलस थियो त्यही भएर मोडलस लेखिदिएको, एकदमै सजिलो। क्वेसनमा जे देखेँ त्यहीँ राखिदिएको, इक्वल्स टु प्रेस गर्छु, कति आयो? 1। यसभन्दा सजिलो क्वेसन हुन सक्दैन, अप्सन सी। तर यसलाई यदि तपाईँ प्रोसेसबाट गर्नुभएको भए अलिकति लेन्दी हुन सक्थ्यो, तपाईँलाई गाह्रो हुन सक्थ्यो, त्यही भएर हामी क्यालकुलेटर युज गर्छौँ, नो प्रब्लम होइन। आइओएले यो सुविधा दिएको छ। अब आइओएलाई हामीले धेरै जसो क्वेसनहरू गाह्रो दिइन्छ होइन, तर जुन क्वेसनमा चाहिँ मैले मेरो भिडियो लेक्चर हेर्नुहोस् होइन, मैले 60% क्वेसन दाबी गर्छु कि मैले क्यालकुलेटरले पुरै म्याथमेटिक्सको कुरो गर्दैछु, पुरै म्याथमेटिक्समा 60% क्वेसन मैले क्यालकुलेटरले सिकाइदिनेछु, तपाईँले मजाले पास हुनुहुन्छ। ओके, त्यसो भए यो हुने भयो। अब अर्को मेथड पनि मैले भन्दै थिएँ नि, मोडलस कसरी निकाल्ने। अर्को मेथड के हो भन्दाखेरि नि, यो जुन कम्प्लेक्स नम्बर छ यो भित्रको कुरो त्यो मात्रै लेख्नुहोस् पहिला। त्यो मात्रै कसरी लेख्ने? डिभाइड 1 प्लस I अनि के छ 2 plus I divided by 3 plus I, ठिक छ, इक्वल्स टु प्रेस गरिदिनुहोस्। यो तपाईँको अब कति हो इक्विभ्यालेन्ट भनेको यति हो, त्यसलाई निकालेर दियो, नो प्रब्लम। हामीले चाहिँ यो के हो एब्सोल्युट भ्यालुस अथवा त्यसलाई मोडलस भ्यालुस भनिन्छ होइन। त्यो चाहिँ निकाल्नको लागि हामी सिफ्ट प्रेस गर्छौँ। कहाँ छ कम्प्लेक्स? 2 नम्बरमा, त्यही भएर 2 प्रेस गरेँ। अब हेर्नुहोस् यसको चाहिँ एब्सोल्युट भ्यालु भनेको जुन मोडलस भ्यालु हो त्यसलाई हामी आर पनि भन्छौँ, आर पनि भन्छौँ। र त्यो कहाँ छ? 3 नम्बरमा छ। आर र ठिटा लेखिरहेछ नि, हो। 3 प्रेस गर्दाखेरि इक्वल्स टु गर्नुहुन्छ भने यहाँ जुन आउँछ सुरुमा त्यो भनेको आर हो र पछि जुन आउँछ त्यो भनेको ठिटा हो। तपाईँले यदि फर्स्ट पार्ट मेरो भिडियो हेर्नु भएको छ कम्प्लेक्स नम्बरको भने त्यसमा मैले आर र ठिटा निकाल्न सिकाएको थिएँ मैले स्क्वायर रुट्स निकाल्दाखेरि हो। त सुरुको जुन आउँछ नि त्यो भनेको आर हो र आर भनेको के हुन्छ? मोडुलस भ्यालु हुन्छ, अथवा त्यसैले हामी के भन्छौँ? एब्सोल्युट भ्यालु भन्छौँ। त यो आर 1 भनेको के हो? हाम्रो मोडुलस भ्यालु हो। तर यति झन्झट गर्नु पर्दैन, मैले भने मोडुलस कहाँबाट निकाल्ने? डाइरेक्ट सिम्पली सिफ्ट र हाइपरबोलिक प्रेस गर्नुहुन्छ भने मोडुलस आइदिन्छ, नो प्रब्लम। ओके, अर्को क्वेसन 13 नम्बरमा जाऊँ। के भन्छ? If Z1 भनेको 2 प्लस I, Z2 भनेको 3, then modulus of 3 Z1 minus 4 Z2 को भ्यालु कति हुन्छ? फेरि पनि मोडुलस छ, के गर्ने होला? तपाईले अर्को झ्याउ नगर्नु होला, सिम्पली मोडुलस छ भने मोडुलस प्रेस गर्नुहोस्। मोडुलस कहाँबाट आउँछ? सिफ्ट र हाइपरबोलिक प्रेस गर्नु। त्यस पछाडि 3 टाइम्स Z1, Z1 को भ्यालु 2 प्लस I छ, दुईवटा कुरो छ भने ब्राकेट दिउँ, 2 प्लस I लेखेँ, ब्राकेट क्लोज गरेँ, यो सिधियो। माइनस छ भने माइनस दिउँ 4, त्यसपछि Z2 र Z2 भनेको कति छ? 3 मात्रै छ, त इन्टु 3 गरिदिँदा भइहाल्यो, 4 इन्टु 3, ठिक छ, यति हुने भयो। 4 इन्टु 3 इक्वल्स टु गरेँ, कति आयो? 3 रुट अन्डर 5 आउने भयो, 3 रुट अन्डर 5। अब अप्सनमा मैले 3 रुट अन्डर 5 यहाँ चाहिँ पहिले लेखेँ मैले है, 3 रुट अन्डर 5। अब अप्सनमा कुन हो 3 रुट अन्डर 5 त्यो जान्नु पर्यो, त्यो त अब मैले भनिराख्नु पर्दैन, यही त हो नि। रुट अन्डर 45 भनेको 3 रुट अन्डर, त्यहाँबाट 3 बाहिर आउँछ नि त, गर्नुहोस् त 3 रुट अन्डर 5 यही हो, त्यही भएर अप्सन ए हुने भयो, ठिक छ। अथवा तपाईँलाई झन्झट लाग्छ भने यसलाई डेसिमलमा निकाल्नुहोस्, अब अप्सनबाट डेसिमलमा निकाल्नुहोस्, कुन हो त्यो एन्सर थाहा पाउन सक्नुहुन्छ, no problem. Just simple question थियो, Z1 र Z2 छुट्टा छुट्टै दिएको थियो, यहाँ लगेर राखिदिएको, ठिक छ। ओके, अर्को क्वेसन हेरौँ त। If Z1 को भ्यालु यति छ, Z2 को भ्यालु यति छ र A plus IB को भ्यालु यति छ भने then the values of A र B भनेको कति हुन्छ? एउटा कुरो यहाँ तपाईँले नयाँ के हेर्नुभयो भन्दाखेरि नि यो बारको मिनिङ चाहिँ के हुन्छ त्यो चाहिँ हामीले बुझ्नु पर्यो अब। ओके, ठिकै छ, बुझौँला। त्यसलाई हामी के भन्छौँ नि? कन्जुगेट भन्छौँ। अहिले हामी भर्खरै के बुझ्यौँ? मोडुलस भ्यालु। अब चाहिँ हामी कन्जुगेट बुझ्छौँ। कन्जुगेट यो सबैको बारेमा छुट्टा छुट्टै भिडियो आउनेछ, मेथडले पनि आउनेछ, तर आज चाहिँ हामी क्यालकुलेटरले सिक्दैछौँ। कन्जुगेट भनेको कुनै पनि कम्प्लेक्स नम्बरको जेड भनेको यदि ए प्लस आइबी छ भने यसको कन्जुगेटलाई हामी बारले डिनोट गर्छौँ र के हुन्छ भन्दाखेरि जुनमा आई छ नि त्यसको साइन चाहिँ चेन्ज गरिदिने, यदि यहाँ प्लस छ भने माइनस गरिदिने, ठिक छ। एउटा म सिम्पल क्वेसन सोधौँ, धेरै सोधिन्छ। यदि 3 प्लस 4i छ भने जेड बार कति हुन्छ? 3 माइनस 4i भइदिन्छ, किनभने आई को अगाडिको साइन चेन्ज हुन्छ। यदि जेड भनेको यदि जेड भनेको -3i plus 4 छ भने जेड बार भनेको कति हुनुपर्छ? आई वालाको साइन चेन्ज हुन्छ भनेपछि प्लस 3i plus 4 भइदिन्छ। यो आई वाला माइनस थियो त्यही भएर प्लस भइदियो, ठिक छ। त्यसरी हो, यो सिम्पल क्वेसन झुक्याउनको लागि सोधिन्छ यतातिर आई अगाडितिर दिएर। ओके, अब हामी चाहिँ यो क्वेसनमा जान्छौँ। क्वेसनले के भनेको थियो, यहाँ छ 14 नम्बर क्वेसनमा छौँ हामी होइन। क्वेसनले भन्दैछ यदि ए प्लस आइबी यो हो भने then ए र बीको भ्यालु कति हुन्छ। ए र बी त पछि निकालौँ, नो प्रब्लम। पहिला चाहिँ हामी यो निकाल्छौँ, Z1 Z2 divided by Z1 को बार। तर मलाई पहिला भनिदिनुहोस् Z1 को बार भनेको कति हुन्छ। Z1 भनेको 1 माइनस I हो भने Z1 बार कति हुन्छ त्यो भनिदिनुहोस् त। 1 हुन्छ, आई को अगाडिको साइन चेन्ज हुन्छ भने पछाडि प्लस I भइदिन्छ। यति ठिक छ। अब हामी क्वेसन गर्छौँ, Z1 Z2 by Z1 bar गर्छौँ। त मैले डिभाइड देखेँ त्यही भएर डिभाइड लेखेँ। Z1 भनेको कति छ, मैले ब्राकेट दिन्छु 1 माइनस I, bracket close गरेँ। अब Z2 भनेको कति छ, यसको बिचमा तपाईँले मल्टिप्लिकेसन दिन मन छ भने दिँदा पनि हुन्छ है। ओके, Z2 भनेको कति छ, -2 प्लस 4i, ठिक छ, यो लेखेँ। डिभाइड बाई कति छ, तलतिर आएँ। Z1 बार भनेको मैले पहिला नै निकालिसकेँ, आई को अगाडिको साइन चेन्ज हुन्छ, 1 प्लस I लेखिदिएँ, 1 प्लस I, ठिक छ। अब इक्वल्स टु प्रेस गरौँ त। अब हेर्नुहोस् यो भ्यालु भनेको ए प्लस आइबी को भ्यालु हामी निकाल्दैछौँ, ठिक छ। र कति आयो मेरो, 4.000 भनेको 4 हो, प्लस 2.000 भनेको 2 हो आई। अब भन्नुहोस्, कम्पेयर गर्नुहोस् त, बच्चैदेखि हामी 9 10मा म्याट्रिक्सतिर हामी धेरै कम्पेयर गर्थ्यौँ। यो भनेको 4 हो, यो भनेको 2 हो, आईसँगको बेलाको बी हो र जुनमा आई छैन त्यो भनेको ए हो। त ए इक्वल्स टु 4 हुने भयो, बी इक्वल्स टु 2 हुने भयो। जुन चाहिँ मैले कहाँ देख्दैछु, 4 र 2 भनेको कतै पनि मैले देखिनँ अनफर्चुनेटली है। ओके, यो 1/2 लाई तपाईँले 2 बनाइदिनुहोस् है, 1/2 लाई 2 बनाइदिनुहोस्। यो अप्सन डी मानिदिउँ एकछिनको लागि, अथवा यसलाई 2 बनाउँदा पनि भयो। यहाँ चाहिँ मिस्टेक भयो होला मैले लेख्दाखेरि, अथवा क्वेसन जहाँबाट मैले लिएछु त्यही नै मिस्टेक दिएको हुनसक्छ। एकचोटि म फेरि चेक गर्न खोजेँ होइन। यसलाई मैले कति Z1 भनेको 1 माइनस I र Z2 भनेको -2 plus 4i divided by Z1 bar भनेको 1 प्लस I, 4 plus 2 नै आउँछ, नो प्रब्लम, ठिक छ। त्यसो भए 4 प्लस 2 हुने भयो, 4, 2 हुने भयो। ओके, अर्को क्वेसन हेरौँ त, the conjugate of the complex number. यो एउटा कुनै कम्प्लेक्स नम्बर छ। अब यो हेर्दाखेरि त ए प्लस आइबी जस्तो देखिनु पर्यो नि, यो त कस्तो कस्तो देखिएको छ। त पहिला बनाम क्यालकुलेटरले डिभाइड छ भने डिभाइड लेखेँ, 2 minus root under -25 divided by 1 minus root under कति छ -16 इक्वल्स टु गरेँ। अब आयो हल्का राम्रो तरिकामा, कति आयो 22/17 प्लस 3/17 आई। अब भन्नुहोस् त के सोधेको थियो क्वेसनले, कन्जुगेट। कन्जुगेट भनेको के, आई को अगाडिको साइन चेन्ज गर्ने, त गरिदिनुहोस् त कति हुन्छ। यसको जेड बार भनेको 22/17 हुन्छ र यो प्लस आई को अगाडि भने त माइनस भइदिन्छ, त 3/17 आई हुने भयो, ठिक छ। अब यो एन्सरमा कहाँ छ, यसलाई एलसिएम लिएर लेखिएको छ, तपाईँको अप्सन बीमा छ 22 माइनस 3i by 17, ठिक छ। त एलसिएम लिएर मैले अप्सन बी मैले टिक लगाएको। ओके, अर्को question 16 number, the conjugate of a complex number is 1 by I minus 1, then the complex number is. कस्तो राम्रो क्वेसन छ होइन। कन्जुगेट भनेको कुनै कम्प्लेक्स नम्बरको यति छ भने पछाडि यो कम्प्लेक्स नम्बर भनेको पहिला के हो त, एउटा कुरा भन्नुहोस् त, ए माइनस ए प्लस आइबीको complex number A minus IB हो भने ए माइनस आइबीको complex number A plus IB हुन्छ कि हुँदैन? हुन्छ। यो माइनस छ भने अब यसको साइन चेन्ज भएर प्लस त हुने हो नि त, हो त्यो कन्फ्युज नहुनु होला। यसको कन्जुगेट यो छ भने यसको कन्जुगेट यो हुन्छ, त्यसमा नो प्रब्लम। ओके, त यहाँ क्वेसनले के भन्दैछ, यो कुनै कम्प्लेक्स नम्बर जेडको यो कन्जुगेट छ रे, त यसको त्यसो भए जेड भनेको कति हुन्छ त्यो सोधिएको छ। यो पहिला जुन हामीले दिएको छ यसलाई राम्रोसँग लेखौँ। 1 बाई डिभाइड छ त 1 डिभाइडेड बाई I minus 1 लेखेँ। यसलाई मैले क्यालकुलेटरमा गर्दाखेरि यो भ्यालु चाहिँ कति आएको मेरो -1/2 -1/2 आई आउने भयो, यति चाहिँ आउने भयो, ठिक छ। अब यो भनेको कुनै हाम्रो कम्प्लेक्स नम्बर हो, त्यसो भए यसको कन्जुगेट कति हुन्छ, यसको कन्जुगेट निकाल्नुहुन्छ भने तपाईँको आई को अगाडिको साइन चेन्ज हुन्छ भने पछाडि प्लस भइदियो, यति हुने भयो -1/2 प्लस 1/2 आई। नझुकिनुहोस्, जेडको कन्जुगेट जेड बार छ भने जेड बारको कन्जुगेट जेड हुन्छ, ठिक छ। ओके, त्यसो भए एन्सर -1/2 ओके, अब यहाँ चाहिँ तपाईले जुन अप्सन दिएको छ नि सबै अर्कै तरिकामा छ, डिभाइडको रूपमा छ। अब तपाईले क्यालकुलेटरमा चेक गर्दै जानुहोस् योसँग कुन म्याच गर्छ। त्यसो भए मैले अप्सन ए लाई चेक गर्छु, -1 divided by I plus 1, ठिक छ, गरे ठ्याक्कै यहीँ आइदियो -1 by 2 1 by 2 I, ठ्याक्कै यहीँ आयो, अप्सन एसँग म्याच गर्छ, ठिक छ। तपाईँको अप्सनमा पनि तलतिर आई थियो नि त, हामीले खासमा माथितिर हुनुपर्ने थियो, हामीले निकालेको एन्सरमा माथितिर आई थियो, ठिक छ। ओके, त्यसो भए अर्को क्वेसन 17 मा गएमा, the modulus of 1 plus root 2 plus I is, यसको मोडुलस कति हुन्छ? अब भन्नुहोस् मोडुलस भनेको कसरी निकाल्ने रे? यहाँ एब्सोल्युट भ्यालु दिएको छ, सिफ्ट हाइपरबोलिक थिचौँ आउँछ, त्यसको भित्र यो कुरो लेखिदिउँ 1 प्लस रुट 2 प्लस I, ठिक छ, इक्वल्स टु प्रेस गरेँ, कति आयो 2.613, कति आयो मेरो 2.613। याद गर्नु होला मोडुलस भनेको जस्ट नम्बरमा हुन्छ, स्केलर क्वान्टिटी हो, त्यसमा आईहरू केही हुँदैन। अब यो भ्यालु चाहिँ कुन हो त? फर्स्ट भनेको मैले 2 √2 चेक गर्छु, हेरौँ त यो कति आइरहेछ। 2 √2 डेसिमलमा निकाल्नको लागि एस र डीलाई कन्भर्जन गर्ने, 2 पोइन्ट यहाँ लेख्छु मैले 2.828 आयो, यो चाहिँ 2.613 हो, त्यही भएर ए हुन सक्दैन। अर्को छ 2 प्लस √3, यो चेक गरौँ कति दियो यसले 3.732 भन्ने पछाडि बी पनि हुँदैन। अर्को के छ root under 4 plus 2 root under 2, ठिक छ, यो गरे 2.613 आयो भने पछाडि अप्सन सी नै हो, डी भनेको 1 हुन सक्दैन। त्यसरी चाहिँ हामीले यो 17 नम्बरसम्म गर्ने भयो। त्यसै गरी अरू क्वेसन छ हामीसँग, यो क्वेसनलाई चाहिँ गरौँ। 18 नम्बर के भन्छ, 1 plus 2i plus 3i square by यति भनेको कति हुन्छ? अब यसमा त केही पनि हामीले गर्नै परेन नि, आई स्क्वायरसम्म हो। याद गर्नु होला क्यालकुलेटरमा पावर 2 र 3 सम्म अलाउड छ, क्यालकुलेटरमा कम्प्लेक्स नम्बरको गर्दाखेरि पावर 2 र 3 सम्म अलाउड छ, त्यही भएर यो स्क्वायर हो भने चाहिँ गर्न मिल्छ। त मैले सिधै डाइरेक्ट अप्लाई गर्छु, क्यालकुलेटरमा राख्छु भ्यालु होइन, डिभाइड राखेँ, त्यस पछाडि के भन्छ 1 प्लस, त 1 प्लस 2i, आईको लागि ENG plus 3i को स्क्वायर, ठिक छ, divided by 1 minus 2i plus 3i को स्क्वायर गरेँ, इक्वल्स टु प्रेस गर्छु, कति आयो -1.000 I भनेको माइनस I हो भन्ने पछाडि अप्सन सी हुने भयो। एकदमै सजिलो क्वेसन। अर्को हेरौँ के भन्छ, the conjugate of the complex number यति भनेको कति हुन्छ? अब कन्जुगेट भनेको हो, पहिला त हामीले यो कम्प्लेक्स नम्बर हो के त्यो थाहा पाउनु पर्यो, त्यसलाई हामी सिम्प्लिफाई गर्नको लागि सिम्पली क्यालकुलेटरमा राख्दिनँ, डिभाइड छ 1 माइनस I भन्नुहुन्छ, ब्राकेट किन दिइनँ, ब्राकेट दिँदा पनि भयो नदिँदा पनि भयो, एउटा मात्रै छ। Okay, divide by 1 plus I equals to गरे, यो भनेको क्यालकुलेटरले कति दिइरहेछ भन्दाखेरि minus I, minus 1.000 I भनेको माइनस I हो, ठिक छ। अब यो माइनस I आउने भयो, यसको कन्जुगेट निकाल्नु पर्यो। अब भन्नुहोस् त कन्जुगेट भनेको जेड बार हो, के गरिन्छ यहाँ जे छ त्यसको आई को साइन चेन्ज गर्ने हो, आई को अगाडि के छ माइनस छ त प्लस I भइदिन्छ, प्लस I भनेको सिम्पली I त हो नि, कहाँ छ अप्सन डीमा छ, यहाँ चाहिँ आई हुनुपर्ने हो स्मल I, ठिक छ। ओके, त्यसो भए अर्को क्वेसन 20 नम्बरमा जाऊँ, के भन्छ if z equals to 2 plus 3i w equals to यति, त्यसो भए जेड बारको स्क्वायर प्लस डब्लु बारको स्क्वायर भनेको कति हुन्छ? अब यहाँ प्रब्लम के हो भन्दाखेरि 20 नम्बरमा जेड बार भनेको के तपाईलाई थाहा छ, जेड बार भनेको कन्जुगेट अफ जेड हो, र कन्जुगेट कसरी निकालिन्छ, आई को अगाडिको साइन चेन्ज गरिदिने, 2 माइनस 3i हुने भयो। त्यसै गरी यदि मैले डब्लु बार निकाल्छु भने कति हुन्छ, आई को अगाडिको साइन चेन्ज हुन्छ भने पछाडि 3 प्लस 2i भइदिन्छ, ठिक छ। अब हामीले निकाल्नुपर्ने के हो, जेड बारको स्क्वायर भने पछाडि यसको स्क्वायर गर्नु पर्यो। त्यसो भए मैले 2 माइनस 3i को स्क्वायर गरिदिएँ, प्लस गरेँ, त्यसो भए डब्लु बारको स्क्वायर भनेको 3 प्लस 2i को स्क्वायर गर्छु, त्यसरी गर्ने भयो। इक्वल्स टु गरेँ, कति आयो मेरो भ्यालु 0 आइदियो, 0 कहाँ छ अप्सन डीमा छ, त्यही भएर डी एन्सर हुने भयो। त्यसै गरी हामीसँग अर्को क्वेसन छ मोडुलस अफ कम्प्लेक्स नम्बर यति भनेको कति हुन्छ। अब मोडुलस निकाल्नको लागि त मैले भनिसकेको छु, सिफ्ट प्रेस गर्ने, हाइपरबोलिक प्रेस गर्ने, त्यसै मोडुलस आउँछ। तर यसमा के छ ठिटा छ र क्यालकुलेटरमा ठिटा त राख्न मिल्दैन, हामीले केही भ्यालु दिनुपर्ने हुन्छ। त्यही भएर हामी के गर्छौँ ठिटालाई एजुम गरिदिने। 21 नम्बरमा मैले लेट ठिटा भनेको कति मानिदिउँ, जति मान्दा पनि हुन्छ, ठिक छ। अब मैले ठिटाको भ्यालु सजिलोको लागि 0 मानिदिएँ, तपाईँले जति मानिदिँदा पनि हुन्छ, क्यालकुलेटरले गर्ने हो, हामीले गर्ने होइन। त्यसो भए अब भ्यालु राखौँ त, यहाँ डिभाइड छ, मैले डिभाइड दिएँ, पहिला सिफ्ट र हाइपरबोलिक प्रेस गर्नु होला, मोडलस आउँछ, किनभने मोडलस सोधेको छ नि त। ओके, त्यस पछाडि के भन्छ 1 डिभाइड छ भने डिभाइड दिएँ मैले, त्यसपछि bracket 1 minus I root 3, I root 3, ठिक छ। त्यस पछाडि ब्राकेट क्लोज गरेँ, त्यस पछाडि अर्को ब्राकेट दिएर कस ठिटा भनेको 0 एजुम गरेको छु मैले, प्लस I sine र ठिटा भनेको 0 एजुम गरेको छु, त्यही भएर 0 राख्छु। नम्बर अफ ब्राकेट्समा ध्यान दिनु होला है। त्यसै गरी तल के छ 2 bracket 1 minus I bracket cos theta भनेको 0 माइनस I sine theta भनेको 0, ठिक छ। इक्वल्स टु प्रेस गर्छु, भ्यालु मेरो कति आउने भयो √2 बाई 2। √2 बाई 2 भनेको कति हो 1 बाई √2 हो। 1 बाई √2 कहाँ छ अप्सन डीमा देखेँ, त्यही भएर डी हुने भयो। सजिलो क्वेसन। अर्को हेरौँ त, if 3 plus 2i into x minus iy equals to 3 minus 2i then value of x square plus y square value कति हुन्छ। अब यो क्वेसनलाई गर्ने तरिका भनेको म त अर्को पार्ट्सहरूमा सिकाउने छु, तर आज क्यालकुलेटरले युज गर्दाखेरि एक्स प्लस वाई स्क्वायर निकाल्नको लागि हामी एक्स वाईलाई मात्रै लेफ्ट साइडमा राख्ने। त्यसो भए कति हुन्छ x minus iy equals to, यो मल्टिप्लाई छ भने यता गएर डिभाइड भइदिन्छ, त 3 minus 2i divided by 3 plus 2i हुने भयो, ठिक छ। अब यो भ्यालु चाहिँ क्यालकुलेटरले निकालिदिउँ त, 3 minus 2i by 3 plus 2i कति हुन्छ 3 minus 2i divided by 3 plus 2i गरेँ। यो भनेको मेरो कति आइरहेछ भन्दाखेरि नि 5 by 13 minus 12 by 13 I आउने भयो, ठिक छ। अब यो भ्यालु मैले निकाल्दाखेरि अब एक्स भनेको कति हुन्छ कम्पेयर गर्नुहोस् त, यो भनेको एक्स हो, माइनससँग माइनस मिल्यो, आईसँग आई मिल्यो, त्यसो भए वाई भनेको चाहिँ यो 12 बाई 13 हुने भयो। हामीले सोधेको के हो x square plus y square, त्यसो भए 5 बाई 13 को स्क्वायर गर्छु, 5 बाई 13 को स्क्वायर प्लस त्यस पछाडि के छ 12 बाई 13 को स्क्वायर गरेँ। जस्ट मैले कम्पेयर गरेँ एक्स भनेको 5 बाई 13, वाई भनेको 12 बाई 13 र दुवैलाई स्क्वायर गरेर जोड्दाखेरि कति आउने भयो 1 आउने भयो। कहाँ छ अप्सन बीमा छ 1, त्यही भएर बी एन्सर हुने भयो, ठिक छ। ओके, त्यसो भए अर्को क्वेसन 23 नम्बरमा जाउँ। के भन्छ if Z1 भनेको आई हो र Z2 भनेको -1 प्लस 2i हो भने Z1 plus Z2 को मोडलस चाहिँ कति हुन्छ। एकदमै सिम्पल, मोडलस दिनको लागि सिफ्ट हाइपरबोलिक प्रेस गर्छु, Z1 भनेको आई छ आई राखेँ, त्यस पछाडि प्लस राखेँ, त्यस पछाडि Z2 को लागि मैले ब्र्याकेट दिन्छु -1 प्लस 2i, ठिक छ, ब्र्याकेट क्लोज गरिदिएँ, त्यस पछाडि इक्वल्स टु प्रेस गर्छु, कति आयो √10 आयो, कहाँ छ अप्सन एमा छ, त्यही भएर एन्सर ए हुने भयो। अब अर्को क्वेसनमा के छ स्क्वायर छ र मैले भनेको छु पावर 3 सम्म अलाउड छ क्युबसम्म, त्यसो भए पावर 2 पनि गर्न मिल्छ। के गर्ने पहिला ब्र्याकेट छ ब्र्याकेट, त्यस पछाडि डिभाइड, त्यस पछाडि के छ 1 माइनस I, 1 minus I, तलतिर के छ 1 प्लस I square गरे कति एन्सर आउने भयो -1 आउने भयो। कहाँ छ अप्सन बीमा छ। एकदमै सिम्पल। अब the polar form of, polar form निकाल्नको लागि आर र ठिटा चाहिन्छ। म चाहिँ एकछिनको लागि यता भनिदिएँ। यदि जेड कुनै कम्प्लेक्स नम्बर हो यसलाई हामी ए प्लस आइबी लेख्छौँ अथवा ए कमा बी लेख्छौँ। यो भनेको हामी कार्टेसियन फर्म भन्छौँ, ठिक छ, कार्टेसियन फर्म, कार्टेसियन फर्म। त्यसै गरी यसैलाई हामी r times cos theta plus i sine theta पनि लेख्छौँ र यसलाई हामी के भन्छौँ पोलार फर्म भन्छौँ। पोलार फर्म भनिन्छ। किन पोलार फर्म भनिन्छ? किनभने यसमा आर छ र ठिटा छ, त्यही भएर पोलार फर्म भनिन्छ। ओके, त्यसो भए पोलार फर्ममा लानको लागि के गर्नुपर्छ? सिम्पली क्यालकुलेटरमा हाम्रो दिएको छ, यो पहिला भ्यालु राख्ने, जे छ कम्प्लेक्स नम्बर त्यसलाई लेख्ने, 1 प्लस √3, √3 लेखेँ, आई लेखेँ, डिभाइडेड बाई 2 लेखेँ, इक्वल्स टु प्रेस गर्ने। अब पोलार फर्म भनेको आर र ठिटा निकाल्नु पर्ने हुन्छ, त्यसको लागि हामी सिफ्ट प्रेस गर्छौँ, त्यस पछाडि 2 नम्बरमा कम्प्लेक्स छ त्यही भएर 2 प्रेस गर्छौँ, आर र ठिटा भनेको 3 नम्बरमा छ त्यही भएर 3 प्रेस गर्छौँ र इक्वल्स टु प्रेस गर्ने हो। अब हेर्नुहोस्, आर भनेको सुरुको हुन्छ, त्यसपछि एङ्गल भनेको ठिटा भनेको 60 दिइरहेछ, त आर इक्वल्स टु मलाई दियो 1, त्यसै गरी ठिटा भनेको कति दियो 60 दियो। त्यसो भए एन्सर कति हुन्छ? यही हो answer, r cos theta plus i sine theta. आरको value 1 राख्यो भने कति हुन्छ? 1 टाइम्स कस ठिटा भनेको 60 प्लस I sine theta भनेको 60। त्यसो भए 1 त नलेखे पनि भयो, cos 60 plus I sine 60 कहाँ छ? Cos 60 plus I sine 60 भनेको अप्सन एमा छ, किनभने 60 भनेको पाई बाई 3 हो, पाई भनेको 180 डिग्री हो नि त, त्यही भएर ठिक छ। ओके, 25 नम्बर पनि हुने भयो। अब अर्को क्वेसन 26मा जाऊँ, के भन्छ? The polar form of -1 comma -1 भनेको कति हुन्छ? अब यहाँ प्रब्लम के भयो, हामीलाई ए प्लस आइबीको रूपमा दिएको छैन, त यसलाई त हामी कन्भर्ट गर्न आउँछ नि त, -1 प्लस -1 टाइम्स I हुने भयो हैन। त्यसो भए यो भनेको -1 माइनस I हुने भयो।
यो भनेको सेकेन्ड वालामा आई लगाइदिने हो, त्यति त हो नि, र बिचमा प्लस राखिदिने हो। त हाम्रो आउने भयो -1 माइनस I. यसलाई पोलर फर्ममा लानु पर्यो। त पहिला जुन कम्प्लेक्स नम्बर छ त्यसलाई लेख्ने, -1 minus I equals to press गर्ने, सिफ्ट प्रेस गर्ने, 2 नम्बरमा जाने, आर र ठिटा कहाँ छ 3 नम्बरमा। अब हेर्नुहोस् मेरो आरको भ्यालु √2 आयो र ठिटाको भ्यालु -135 आयो। त्यो कहाँ छ हेर्नुहोस् त, √2 cos -135 plus I sine -135, यही हाम्रो एन्सर हुने भयो। R cos theta plus I sine ठिटाको रूपमा लेखिदिने, आर र ठिटा भनेको यहाँ छ। ओके, त्यसो भए 27 नम्बर हेर्छौँ, polar form of 1 minus I. त्यसो भए मैले 1 माइनस I लेख्छु, इक्वल्स टु प्रेस गर्छु, सिफ्ट प्रेस गर्छु, त्यसपछि 2मा जान्छु। आर र ठिटा भनेको 3 नम्बरमा छ, 3 प्रेस गरेँ, इक्वल्स टु गरेँ। अब हेर्नुहोस् त आर भनेको √2 हो र ठिटा भनेको -45 हो, कहाँ छ अप्सन सीमा देखेँ, √2 cos -45 plus I sine -45, ठिक छ। अर्को 28 नम्बर हेरौँ, the polar form of -1 plus √3 I भनेको कति हुन्छ? -1 plus √3 I. त्यसो भए -1 गरेँ प्लस √3 गरेँ अनि आई राखेँ, इक्वल्स टु प्रेस गर्छु। अब यसलाई कन्भर्ट गर्नको लागि पोलर फर्ममा सिफ्ट र 2मा जाने, आर र ठिटा भनेको 3 नम्बरमा छ, त्यही भएर 3 इक्वल्स टु गरेँ, कति आयो 2 आयो र एङ्गल ठिटा भनेको 120 आयो, ठिक छ। अब 2 कहाँ छ कतै पनि छैन, एङ्गल 120 कहाँ छ अप्सन सीमा देखेँ, यो अप्सन हल्का मिस्टेक भएको, यहाँ 2 हुनुपर्छ, ठिक छ। 2 पाई बाई 3 भनेको 120 हो, किन? किनभने पाई भनेको 180 डिग्री हो। अब गर्नुहुन्छ भने यो भनेको 120 आउँछ, त्यसो भए अप्सन सी हुने भयो, यहाँ 2 हुन्छ, 4 हुँदैन, ठिक छ। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ, if 1 plus 2i by 2 plus I भनेको यति छ भने then are भनेको कति र ठिटा भनेको कति? यो जस्ट पोलर फर्ममा लानको लागि त भनेको हो नि त हामीलाई, ठिकै छ। त्यसलाई पहिला कन्भर्ट गर्छु म पोलर फर्ममा। के दिएको छ हामीलाई 1 plus 2i, 1 plus 2i divided by के छ 2 प्लस I equals to गरेँ, त्यसपछि सिफ्ट र 2, आर र ठिटा भनेको 3 नम्बरमा छ, गर्दाखेरि आरको भ्यालु मेरो चाहिँ कति आयो 1 आयो। त्यसै गरी ठिटाको भ्यालु कति आयो 36.87 आयो, ठिक छ। अब भन्नुहोस् त आर भनेको 1 एमा छ कि सीमा छ? यसमा त √5 हो, यसमा पनि √5 हो, त्यसो भए बी र डी हुन सक्दैन। अब एङ्गल चेक गर्नु पर्यो, ठिटा भनेको tan इन्भर्समा दिइरहेको छ, त्यसो भए क्यालकुलेटरले tan इन्भर्स गरौँ, सिफ्ट थिचेँ, tan थिच्दाखेरि tan इन्भर्स आयो, कति छ 3/4 गरेँ, 3/4 गर्दाखेरि कति दियो 36.87 हो, यही हो, मिल्यो। यदि मैले यसलाई गरेको भए tan इन्भर्स 4/3 गरेको भए यो कति आउँथ्यो 53.13, यो चाहिँ होइन, ठिक छ। आर भनेको 1 छ, ठिटा भनेको 36.87 छ। त्यसो भए अर्को 30 नम्बर क्वेसन हेरौँ त, x plus 1 by x equals to √2, त्यसो भए एक्सको भ्यालु कति हुन्छ? यो क्वेसनलाई तपाईँले यहाँ त अहिले कम्प्लेक्स नम्बर केही पनि देखिएको छैन, तर एन्सर गर्दाखेरि कम्प्लेक्स नम्बरमा आउँछ, कसरी आउँछ हेरौँ है। म चाहिँ यहाँ गरिदिन्छु बरु, हेरौँ त, x plus 1 by x दिएको छ भने पछाडि यसलाई एलसिएम लिउँ त कति हुन्छ एक्स हुन्छ, यतातिर एक्स स्क्वायर भइदिन्छ प्लस 1 इक्वल्स टु कति दिएको छ √2 दिएको छ हामीलाई, ठिक छ। अब के गर्नु पर्यो, एक्सलाई उता मल्टिप्लाई गरिदिउँ, त्यसो भए कति आउँछ x square plus 1 equals to √2 times x, ठिक छ। X square minus √2 x plus 1 equals to 0 आउने भयो। यो भनेको एउटा क्वाड्रेटिक इक्वेसन होइन र? अब क्वाड्रेटिक इक्वेसनको दुईवटा भ्यालु हुन्छ, तपाईँलाई थाहा छ होइन, र कति हुन्छ तपाईँले फर्मुला नै थाहा होला, minus b plus minus root under b square minus 4ac upon 2a हुन्छ। यो फर्मुला पनि थाहा होला, तर म यो फर्मुला ल्याएर गर्दिनँ, क्यालकुलेटरले पनि गरिदिन्छ। क्वाड्रेटिक इक्वेसन क्युबिक इक्वेसनको सोल्युसन सिधै गरिदिन्छ। कसरी गर्ने, यसको लागि मोड चेन्ज गर्नुपर्ने हुन्छ। अहिले हामी कम्प्लेक्स मोडमा छौँ, तर यो भनेको एउटा इक्वेसन हो त इक्वेसनमा जान्नको लागि के गर्छौँ, मोड प्रेस गर्छु। इक्वेसन भनेको 5 नम्बरमा छ, त्यही भएर 5 प्रेस गर्छु। अब कस्तो खाले इक्वेसन हो, ax square plus bx plus c equals to 0 equation हो। यो क्वाड्रेटिक इक्वेसन कहाँ छ, x square plus bx plus c equals to 0 3 नम्बरमा छ, त्यही भएर 3 प्रेस गरेँ। अब के सोध्छ, ए को भ्यालु कति हो, कम्पेयर गर्नुहोस् त। ए भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको 1 हो, इक्वल्स टु प्रेस गर्ने। बी भनेको एक्सको कोएफिसिएन्ट भनेको -√2 हो, त इक्वल्स टु प्रेस गर्ने। सी भनेको कन्स्टेन्ट हो, कति छ 1 छ, 1 छ, इक्वल्स टु प्रेस गर्ने। यति गरिसके पछाडि फेरि इक्वल्स टु प्रेस गर्नुहुन्छ भने यसले एक्सको भ्यालु दिन्छ, दुईवटा दिन्छ, किन एकचोटि प्लस राख्दाखेरि एउटा एन्सर आउने हो, माइनस राख्दाखेरि एउटा आउने हो। त अहिले मलाई x1 भनेको एउटा भ्यालु हुने भयो, कति दिइरहेछ √2 by 2 plus √2 by 2 आयो, ठिक छ। यो भन्दाखेरि कति भन्न सकिन्छ, यो भनेको 1 बाई √2 हो, यो भनेको पनि 1 बाई √2 आयो। अथवा एलसिएम लियो भने यो कति हुन्छ √2 र 1 प्लस I हुन्छ, ठिक छ। त्यसै गरी यदि मैले फेरि इक्वल्स टु प्रेस गर्छु भने अर्को भ्यालु दिन्छ, कति दिन्छ? यसैमा माइनस I दिन्छ। माइनस आउनु भनेको मैले सिम्पली लेख्दाखेरि 1 minus I by root 2 हुन्छ, ठिक छ। यसमा माइनस I दिन्छ आईको अगाडि। ओके, त्यसो भए मैले एन्सर निकालेँ। अब अप्सनमा जाऊँ त कहाँ छ? 1 plus I by root 2 अथवा 1 minus I by root 2, दुइटै दिएको छ त, ए र बी दुइटै दिएको छ। त्यसो भए यहाँ अप्सनमा बोथ दिएको हुनुपर्छ, मैले मिस्टेक गरेको छु, बोथ ए एन्ड बी मानिदिउँ, अप्सन सीमा दिएको छ, ठिक छ, बोथ ए एन्ड बी, त्यसो भए अप्सन सी हुने भयो, ठिक छ। ओके, अर्को 31 नम्बर क्वेसनमा जाऊँ त के भन्दैछ? X plus 1 by x equals to 2 cos pi by 4। यो दुइटै क्वेसन एउटै हो, किन? X plus 1 by x equals to 2 दिएको छ र कस पाई बाई 4 भनेको कस 45 हो, कस 45 भनेको 1 बाई रुट 2 हो। अब यो भनेको कति आउँछ? रुट 2 आउँछ। त्यसो भए हेर्नुहोस् त यो क्वेसन त एउटै हुने भयो। त्यसो भए यसबाट आउने एक्सको भ्यालु भनेको त यही दुईवटा हो, 1 plus I by root 2 अथवा 1 minus I by root 2। त्यसपछि के सोध्दैछ? एक्सको पावर 12 कति हुन्छ? यसको मिनिङ यति हो, 1 प्लस I by root 2 को पावर 1 प्लस I by root 2 को पावर 12 कति हुन्छ, किनभने एक्स भनेको यति हो। अथवा तपाईँले भन्न सक्नुहुन्छ 1 माइनस I by root 2 को पावर 12 कति हुन्छ, हो कि नै? दुइटैको भ्यालु सेम नै आउनेछ, हामीले जुनसुकैबाट गर्दा हुन्छ। त्यसो भए मैले फर्स्ट यसबाट गर्न खोज्छु। अब यो कम्प्लेक्स नम्बरमा छ भने मोड चेन्ज गर्नु पर्यो, किनभने अहिले म इक्वेसन मोडमा थिएँ, त मोड गएँ, कम्प्लेक्स भनेको 2मा छ, त्यति गरिदिएँ, ठिक छ। अब यसको पावर 12 गर्नु पर्यो। तपाईँलाई याद होला क्यालकुलेटरमा 12 एकैचोटि गर्न मिल्दैन कम्प्लेक्स नम्बरमा। के गर्न मिल्छ भन्दाखेरि नि तपाईँले पावर 2 गर्न मिल्छ, पावर 2 गर्न मिल्छ, 1 प्लस I by root 2 को पावर 2 गर्न मिल्छ र फेरि 2 गर्न मिल्छ, ठिक छ। 2 दुना 4 भयो। अब मलाई चाहिएको कति हो? 12 हो भने पछाडि एकचोटि अझै 3 गरिदिनु पर्यो। 4 3 जा 12, 2 2 जा 4, 4 3 जा 12। अब हेर्नुहोस् कतिवटा ब्राकेट छ, 3वटा ब्राकेट छ है। किन मैले यसरी गरेको होला त्यो चाहिँ विचार गर्नुपर्ने छ, किनभने कम्प्लेक्स नम्बरमा के हुन्छ, तपाईँले पावर 2 गर्न मिल्छ, 3 गर्न मिल्छ, एकैचोटि 12 गर्न मिल्दैन। त्यसै भएर मैले यसरी तोडेको त्यसलाई, ठिक छ। त्यसो भए 1 प्लस I गरिदिएँ, डिभाइडेड बाई कति छ? रुट 2 छ। अब यता गएँ, ब्राकेट दिएँ एउटा, त्यस पछाडि स्क्वायर गरिदिएँ, फेरि अर्को ब्राकेट स्क्वायर गरेँ, फेरि अर्को ब्राकेट पावर 3 गरिदिएँ, ठिक छ। यसरी गर्दाखेरि मेरो एन्सर कति दिइरहेछ? -1। र -1 कहाँ छ? अप्सन सीमा छ, त्यही भएर सी हुन्छ। अथवा तपाईँ यो माइनसवालाबाट गरेको भए यसबाट गर्दा पनि हुन्थ्यो। गर्नको लागि मैले यसमै चेन्ज गरिदिएँ, यो प्लस आईलाई मैले माइनस गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ, यसबाट पनि -1 नै आइरहेछ भने पछाडि -1 नै हुने भयो, ठिक छ। तपाईँले जुनसुकैबाट गर्न सक्नुहुन्छ। ओके, त्यसो भए यो 31 भयो। अब ओके, त्यसो भए हामीसँग अर्को क्वेसन छ, if 1 minus I to the power n equals to 2 to the power n, त्यसो भए एनको भ्यालु कति हुन्छ? हामीसँग अप्सनमा छ 1, 0, -1 र अर्को भनेको 2। यो चारवटा हामीसँग अप्सन छ। अब कुरो के छ भन्दाखेरि हामी यहाँबाट भ्यालु राखेर चेक गर्दा पनि हुन्छ। यदि तपाईँले एनको भ्यालु 1 राख्नुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा के आउँछ हेर्नुहोस् त, 1 माइनस I आउँछ एनको भ्यालु, र राइट ह्यान्ड साइडमा कति आउँछ? 2 आउँछ। दुइटै मिलेन भएन। यदि तपाईँले 0 राख्नुहुन्छ भने के हुन्छ? 1 माइनस 1 माइनस आईको पावर 0 भनेको समथिङको पावर 0 भनेको 1 हुन आयो, र 2 को पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। दुइटै म्याच गर्यो, त्यही भएर एन्सर भनेको हाम्रो बी 0 हुन्छ। यदि योहरू ट्राई गर्नुहुन्छ भने तपाईँको आउँदैन, त्यही भएर त्यो चाहिँ एन्सर हुँदैन। ओके, त्यसो भए एन्सर बी हुने भयो। अर्को क्वेसनमा जाऊँ, 33, the argument of the complex number, यसको चाहिँ आर्गुमेन्ट कति हुन्छ? अब तपाईँ चाहिँ बिर्सिनु भयो होला आर्गुमेन्ट भनेको के हो। मैले यतातिर नै भनेको थिएँ, ठिटा भनेको के हो? एम्प्लिच्युड हो, अथवा त्यसलाई हामी आर्गुमेन्ट पनि भन्छौँ। कुनै पनि कम्प्लेक्स नम्बरको ठिटा एङ्गललाई चाहिँ हामी के भन्छौँ? आर्गुमेन्ट अथवा त्यसलाई हामी एम्प्लिच्युड भन्छौँ। त यो कम्प्लेक्स नम्बरको आर्गुमेन्ट कति हुन्छ त्यो चाहिँ सोधिरहेछ हामीलाई, हो कि नै? तर क्वेसनमा के भनेको छ? एङ्गलमा चाहिँ ठिटा दिइरहेछ, त्यसले हल्का प्रब्लम दिन सक्छ। त म के सजेस्ट गर्छु भन्दाखेरि नि यस्तो खाले केसमा हामीले चाहिँ क्यालकुलेटर युज गर्दाखेरि ठिटा त राख्न मिल्दैन, त ठिटालाई चाहिँ एज्युम गरिदिनु होला। लेट ठिटा भनेको कति मानिदिने? अब तपाईँ नै भन्नुहोस्, मेरो फेभरेट भनेको 0 हो, त मैले ठिटा भनेको 0 मानिदिएँ। त्यसो भए ठिटा यदि मैले 0 मान्छु भने मलाई आर्गुमेन्ट निकाल्नु पर्ने छ यो क्वेसनको लागि भने पछाडि पहिले यो क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ यहाँ। त 1 प्लस रुट अन्डर 3 I लेखेँ, त्यस पछाडि 1 प्लस I, त्यस पछाडि कस, सरी यहाँ रुट कहाँबाट आएछ, okay wait, 1 plus root under 3 I, त्यस पछाडि 1 प्लस I, त्यस पछाडि हाम्रो के छ cos 0 plus I साइन 0, ठिक छ। यति लेखेँ, इक्वल्स टु प्रेस गर्छु। अब यो कम्प्लेक्स नम्बर भनेको कति हो यसमा चाहिँ हाम्रो देखायो। अब हामीले चाहिएको के हो, यसको ठिटा चाहिएको। अब ठिटा भनेको डाइरेक्ट पनि दिन सक्छ, तपाईँले आर ठिटा निकाल्दा पनि भयो। त्यसको लागि के गर्ने, सिफ्ट गर्ने, त्यसपछि 2 प्रेस गर्ने। यहाँ आर्गुमेन्ट भनेको 1 नम्बरमा दिइरहेछ है, त्यहाँबाट पनि सिधै डाइरेक्ट एङ्गल निकाल्न सक्नुहुन्छ। आर्गुमेन्ट अफ जेड भन्ने यो कम्प्लेक्स नम्बरको, अथवा एम्प्लिच्युड भन्छ, एएमपी एम्प्लिच्युड अफ जेड एउटै कुरो हो, ठिक छ। अथवा यहाँबाट आर र ठिटाबाट जाँदा पनि हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यसबाट जानु होला। अहिलेको लागि मैले 1बाट नै गएँ, आर्गुमेन्ट सिम्पली प्रेस गरिदिएँ। अब कसको सोध्छ त, एन्सरको, त्यही भएर एन्सर गर्नु होला। यदि यसरी झ्याउ लाग्छ भने मैले फेरि पनि गरेँ, एन्सरमा तपाईँको पहिलाकै सेभ होला, म चाहिँ त्यही सिकाउँछु है, यो झ्याउ गर्दिनँ म। सिफ्ट गएँ, त्यसपछि 2 प्रेस गरेँ, आर र ठिटा 3 नम्बरमा छ, 3 प्रेस गर्छु, इक्वल्स टु गर्छु। मेरो एङ्गल चाहिँ यतातिर हुन्छ, एङ्गल जुन दिएको हुन्छ 105 दिइरहेछ, त्यसो भए एङ्गल भनेको 105 डिग्री आउने भयो, ठिक छ। 2 √2 भनेको के हो, आरको भ्यालु हो, अर्को भनेको ठिटा भनेको एङ्गल हुन्छ। अब कुरो हुन्छ यसमध्ये कुन हो त 105, ठिटा भनेको त 0 हो, त यो त 0 जोड्दाखेरि नजोड्दाखेरि एउटै कुरो हो। त पाई बाई 3 भनेको 60 हो, त्यही भएर यो हुन सक्दैन। यो 45 हो, हुन सक्दैन। यो चाहिँ कति हो त चेक गर्नु पर्यो। 7 इन्टु पाई भनेको 180 राखौँ, डिभाइड बाई 12 गरौँ, कति आयो 105 यहीँ हो, त्यही भएर यो हुने भयो। 3 पाई बाई 4 भनेको 135 आउनेछ, यो चाहिँ हुँदैन, अप्सन सी हुने भयो। एकदमै सिम्पल, ठिटाको भ्यालु मैले एज्युम गरेर 0 मानेर गरिदिएँ। तपाईँले अरू भ्यालु मान्दा पनि हुन्छ, 30 60, तपाईँलाई जे मन लाग्छ त्यो मान्नु होला। अर्को क्वेसन हेरौँ त, if argument of Z भनेको लेस देन 0 छ भने then argument of minus z minus argument of z भनेको कति हुन्छ? यस्तो खाले क्वेसन सोधिँदैछ है। अब हेरौँ त, यस्तो एउटा कम्प्लेक्स नम्बर म मान्न गइरहेको छु जेड, जसको आर्गुमेन्ट भनेको मतलब ठिटा भनेको लेस देन 0 छ, जसको ठिटा भनेको कति छ, लेस देन 0 छ। त्यसो भए त्यो भ्यालु चाहिँ कसरी मान्ने त? मलाई थाहा छ कुनै पनि कम्प्लेक्स नम्बर भनेको आर कस ठिटामा लेख्दाखेरि आर ठिटामा r cos theta into sine theta हुन्छ, हो कि नै? आर भनेको एकछिनको लागि मैले 1 मानिदिएँ र कस ठिटा भनेको -45 मानिदिउँ न एकछिनको लागि, प्लस I sine theta भनेको -45 मानिदिएँ, ठिक छ। यति चाहिँ मानिदिएँ। त्यसो भए यो कम्प्लेक्स नम्बर भनेको कति हो त्यो त मेरो क्यालकुलेटरले दिन्छ नि त, हो कि नै? त्यसो भए म त्यो निकाल्छु है। आर भनेको 1 त लेख्नु पर्दैन, त्यसो भए मैले कस लेखेँ, -45 लेखेँ, ठिक छ, प्लस I लेखेँ, त्यस पछाडि साइन -45 लेखेँ, ठिक छ, इक्वल्स टु प्रेस गरेँ। यो कम्प्लेक्स नम्बर चाहिँ मेरो यति हो, एन्सरमा चाहिँ सेभ छ। एकछिनको लागि मैले यसलाई एन्सर लेखेँ, अथवा तपाईँले लेख्न मन छ भने लेख्नुहोस्, √2 बाई 2 भनेको 1/√2 हो, त्यसै गरी यो पनि 1/√2 टाइम्स I हुने भयो। यो कम्प्लेक्स नम्बर भनेको यति हो। मलाई सोधेको के हो खासमा, argument of minus z minus argument of z भनेको कति हुन्छ। अब यहाँ चाहिँ म आर्गुमेन्टवाला फङ्सन युज गर्छु, मलाई इजी हुन्छ, ठिक छ। अब कसरी युज गर्ने हेरौँ है। Argument of minus z minus argument of z निकाल्नु छ भने मैले के गरेँ, सिफ्टमा गएँ, कम्प्लेक्समा गएँ, मेरो जुन एन्सर छ यो है, यो भनेको हाम्रो जेड हो, यो भनेको हाम्रो कम्प्लेक्स नम्बर जेड हो। के भन्दैछ, आर्गुमेन्ट निकाल्नु पर्यो, त आर्गुमेन्ट भनेको 1 नम्बरमा छ। आर्गुमेन्ट कसको, माइनस अफ जेडको, त माइनस अफ जेड भनेको के, एन्सर, ठिक छ। अनि ब्राकेट थियो, ब्राकेट क्लोज गरेँ, त्यस पछाडि माइनस लेखेँ, त्यसपछि फेरि आर्गुमेन्ट भन्दैछ, कहाँबाट आर्गुमेन्ट आउँछ, फेरि सिफ्ट प्रेस गर्छु र 2 नम्बरमा जान्छु। आर्गुमेन्ट कहाँ छ, 1 नम्बरमा छ, 1 प्रेस गरेँ। त्यसपछि जेड कहाँ छ, एन्सरमा छ, अहिले पनि एन्सरमै छ, त्यही भएर एन्सर गरेँ र ब्राकेट क्लोज गरेँ। यसरी गर्दाखेरि एकैचोटिमा आउँछ। अर्को तरिका सिम्पल तरिका पनि छ, तर म चाहिँ यसरी सिकाउँदाखेरि झन् फास्ट हुन्छ है। तपाईँ इक्जाम हलमा हुनुहुन्छ, यसलाई बरु एक दुईचोटि प्र्याक्टिस गर्नु होला, फेरि हेरेर भिडियो होइन, रिप्ले ब्याक गरेर होइन, तर चाहिँ यसरी सिक्नुहोस्, धेरै फास्ट हुन्छ। म्याट्रिक्स डिटर्मिनान्टहरू पनि सिकाउने छु क्यालकुलेटरबाट, यस्तै तरिकाले एकदमै फास्ट हुन्छ। ओके, इक्वल्स टु प्रेस गर्छु, एन्सर आउँछ, कति आयो, 180 डिग्री आयो। 180 डिग्री भनेको कुन हो, पाइ हो, भनेपछि अप्सन ए हुने भयो। एकदमै सिम्पल। बुझ्नुपर्ने कुरा यति हो, तपाईँले -45 मात्रै मान्दा हुन्छ र मैले -45 मानेको थिएँ, यहाँ लेस देन 0 भन्यो भने त आर्गुमेन्ट अफ जेड, ठिटा भनेको तपाईँले 0 भन्दा सानो मान्नुहोस्, जति मान्दा पनि हुन्थ्यो, -1, -2, -30, -15, -45, -90 जति मान्दा पनि हुन्थ्यो, तर मैले अहिलेको लागि -45 माने। अब मान्दाखेरि त्यो जेड भनेको कति हो, सिधै इक्वल्स टु प्रेस गर्दाखेरि मेरो आयो। आर भनेको मैले 1 मानिदिएँ, तपाईँले जे मान्दा पनि हुन्थ्यो, त्यसले फरक पर्दैन, यहाँ ठिटासँग म्याटर गर्ने हो। अब आर्गुमेन्ट अफ माइनस जेड, आर्गुमेन्टको लागि मैले सिफ्ट र 2 प्रेस गर्दाखेरि आर्गुमेन्ट भनेको 1 नम्बरमा थियो, यहाँ हेर्दाखेरि आर्गुमेन्ट भनेको 1 नम्बरमा थियो। यसरी प्रेस गर्दाखेरि सोध्छ कसको निकाल्ने, त हाम्रो एन्सरमा थियो, एन्सर भनेको जेड हो, ठिक छ। त माइनस जेड लेखेँ, ब्राकेट क्लोज गरेँ, फेरि माइनस लेखेँ, फेरि आर्गुमेन्ट ल्याउनको लागि सिफ्ट र 2 प्रेस गरेँ, त्यसपछि 1मा आर्गुमेन्ट थियो 1 प्रेस गरेँ र फेरि जेड लेख्नको लागि एन्सर प्रेस गरेँ र ब्राकेट क्लोज गरेँ, इक्वल्स टु गर्दाखेरि 180 आयो। एकदमै सिम्पल क्यालकुलेटर युज गर्ने हो, हल्का दिमाग लगाउने हो, एन्सर आउँछ। ओके, अर्को क्वेसन हेर्नु त, the amplitude of Z भनेको कति हुन्छ? एम्प्लिच्युड भनेको थिटा होइन, यो भनेको कति हो? मैले यसरी लेख्छु 1 प्लस I अनि root three divided by root three अनि प्लस 1, ठिक छ, इक्वल्स टु गरेँ। अब यो भनेको एन्सरमा छ, यसको एम्प्लिच्युड चाहियो, सिफ्ट 2, are र थिटाबाट थिटा निकालेर गर्दा पनि हुन्छ त्यही कुरो, तर म अब सिधै एम्प्लिच्युड भनेको के हो? आर्गुमेन्ट हो, नझुकिनुहोस्। एम्प्लिच्युड भनेको के? आर्गुमेन्ट, एआरजी हो। त कहाँबाट निकाल्ने? 1मा छ, एन्सरको लागि यो गरिदिएँ, अथवा तपाईँले are theta 3 number select गर्दा पनि हुन्थ्यो, ठिक छ। इक्वल्स टु प्रेस गरेँ, कति आयो? 60। 60 कहाँ छ? अप्सन एमा, पाई बाई 3 भनेको 60 होइन, त्यही भएर यो हुने भयो। एकदमै सिम्पल। अर्को हेरौँ त, the argument of complex number -1 plus I root 3 भनेको कति हुन्छ? अब आर्गुमेन्ट दियो, एम्प्लिच्युड र आर्गुमेन्ट भनेको एउटै कुरो हो, नझुकिनुहोस्। -1 plus I root 3 equals to press गरेँ, सिफ्ट गरेँ, 2 गरेँ, कति नम्बरमा आर्गुमेन्ट छ? 1 नम्बर, कसको? एन्सरको। त्यसै गरेँ इक्वल्स टु प्रेस गरेँ, 120, 120 कहाँ छ? अप्सन सीमा छ, ठिक छ, यसरी आउने भयो। 37 नम्बरमा के भन्छ? If z equals to root under 3 plus I divide by root under 3 minus I, then the amplitude of z. Amplitude अथवा आर्गुमेन्ट एउटै कुरो हो। यसलाई म फेरि पनि डिभाइड थियो, डिभाइड लेखेँ, रुट 3 लेखेँ, प्लस I लेखेँ, तलतिर आएँ रुट 3 माइनस I लेखेँ, इक्वल्स टु प्रेस गरेँ र आर्गुमेन्ट अथवा एम्प्लिच्युड निकाल्नको लागि सिफ्ट 2 प्रेस गरेँ, कहाँ छ? 1 नम्बरमा छ, एन्सरको इक्वल्स टु गरेँ, कति आयो? 60। 60 भनेको पाई बाई 3 हो, त्यही भएर एन्सर भनेको बी हुन्छ। 38 नम्बर, यसको लागि म सर्टकट सिकाउने छु पछिको दिनहरूमा होइन, तर आजको लागि हामी क्यालकुलेटर युज गर्न सिक्छौँ। तर क्यालकुलेटरमा पनि प्रब्लम के दिन्छ भन्दाखेरि नि, पावर 3सम्म त निकालिदिन्छ, पावर 4 चाहिँ निकाल्दैन। त म चाहिँ यसलाई हल्का मोडिफाई गरेर एकैचोटिमा गर्न खोजेँ भने यसरी गर्न सक्छु। क्यालकुलेटरले यो सपोर्ट गर्छ है, पावर 2 लेखेर झुक्याइदिनुहोस्, यसलाई फेरि पावर 2 लेखिदिनुहोस्, यसरी चाहिँ मान्छ, तर एकैचोटि पावर 4 चाहिँ निकालिदिँदैन। तब म डाइरेक्ट, तपाईँले क्यालकुलेटर जति लेन्दी कुराहरू एकैसँगै गर्न सक्नुहुन्छ फास्ट हुन्छ, त्यो त थाहा छ, तर मिस्टेक हुने चान्सेस उत्तिकै हुन्छ। त्यही भएर ध्यान दिएर एकदमै राम्रोसँग गर्नुहोला। मैले डिभाइड गरेर लेखेँ 1 बाई I, ठिक छ, प्लस डिभाइड गरेर लेखेँ 1 बाई आईको square I square plus divide गरेर लेखेँ 1 बाई आईको पावर 3 गरेँ। मैले भनेको थिएँ पावर 3सम्म सपोर्ट गर्छ, पावर 4 चाहिँ गर्दैन, ठिक छ, प्लस अर्को 1 बाई आईको पावर 4 लेख्न मिल्दैन, पहिला ब्राकेट दिउँ, आईको स्क्वायर लेखौँ, त्यसको चाहिँ स्क्वायर लेखौँ, इक्वल्स टु प्रेस गरौँ, कति आयो? 0। मलाई एन्सर पहिलादेखि नै थाहा थियो 0 हुन्छ भनेर, यो सर्टकट म पछि सिकाउँला, ठिक छ। तर अहिलेको लागि 0 भनेको कहाँ छ? अप्सन डीमा छ, डीमा टिक लगाएँ। The value of यसको भनेको कति हुन्छ? फेरि पनि त्यही कुरो हुन्छ, क्यालकुलेटरले पावर 20 निकालिदिँदैन, त्यसो भए 1 प्लस आईको स्क्वायर त निकालिदिन्छ नि त। एकचोटि म पहिला त्यो निकाल्छु, 1 प्लस I लेखेँ, को स्क्वायर निकालेँ, कति आयो? 2i आयो। अहिले पनि के छ? कम्प्लेक्स नम्बरमै छ, त फेरि पनि एकचोटि पावर 2 निकालिदिउँ न, यसको स्क्वायर गरिदिएँ, कति आयो? -4 आयो। अब पावर 4 त भइसकेको छ, मलाई 20 चाहिएको छ भने कति गर्नु पर्यो? पावर 4 गर्नु पर्यो, 2 इन्टु 2 भनेको 4 इन्टु 5, अब यसको पावर 5 गर्नु पर्यो। त्यसो भए कति आउने भयो? पावर 5 गर्दाखेरि -1024 आउने भयो। -1024 भनेको कहाँ छ? अप्सन बीमा छ। कसरी चेक गर्नुहोस्, माइनसवाला त हुन्छ नि, ए र सी त हुँदै हुँदैन नि, त -2 को पावर 10 गर्नुहोस्, कति आउँछ? -1024 भनेको अप्सन बी हो। यहाँ चाहिँ तपाईँले प्रब्लम हुनसक्छ, 1 प्लस आईको पावर 20 कसरी निकाल्ने, 2 2 5 नै किन गरेँ? पहिला म 1 प्लस आईको स्क्वायर चेक गर्छु, त्यस पछाडि मेरो कम्प्लेक्स नम्बर आईमै एन्सर आउँछ, त फेरि 2 गरेँ, 2 2 पावर 2 2 जा 4 भइदियो, मलाई 20 ल्याउनु छ त पावर 5 अझै गर्नुपर्छ, त लास्टमा मैले पावर 5 गरेको, त्यसरी चाहिँ गर्नु होला। अर्को हेरौँ त, the least positive integer n satisfying the condition, यसलाई सेटिस्फाई गर्ने लिस्ट पोजिटिभ इन्टिजर भनेको कुन हो त? अब यसलाई म गर्नभन्दा अगाडि 1लाई चेक गर्ने, 2लाई चेक गर्ने, त्यसै गर्दा त ठिकै छ, तर म हल्का अझै सिम्प्लिफाई गरिदिएँ भने झन् रमाइलो हुन्छ होला यो क्वेसन। हेरौँ त, 1 माइनस आईको पावर 2 को पावर एन लेखिदिएँ, यतातिर 1 प्लस आईको पावर 2 को पावर एन लेखिदिएँ। अब यसरी लेख्नुको कारण छ किनभने हल्का सिम्प्लिफाई हुन्छ यो पावर 2 गरिदिँदाखेरि। त 1 माइनस आईको पावर 2 मैले गर्दाखेरि यो भनेको -2i हो, यसको पावर एन आउने भयो। यतातिर 1 प्लस आईको पावर स्क्वायर गर्दाखेरि यो 2i हो, 2i को पावर एन हुने भयो।
अब सिम्पल भयो। अब म अप्सन ए राखेर चेक गर्छु। यदि एनको भ्यालु 1 राख्यो भने यतातिर -2i आउँछ, यतातिर +2i आउँछ, दुइटै इक्वल भएन, त्यही भएर यो हुँदैन। यदि एनको भ्यालु 2 राख्छु भने कति हुन्छ चेक गरौँ त। लेफ्ट ह्यान्ड साइडमा कति हुन्छ, -2i को स्क्वायर गर्छु, एनको भ्यालु 2 गर्दाखेरि है लेफ्ट ह्यान्ड साइडबाट मेरो -4 आयो, राइट ह्यान्ड साइडबाट कति आउँछ 2i को स्क्वायर गर्छु, -4 नै आउने भयो। -4 नै आउने भयो भने पछाडि अप्सन बी हो। लिस्ट भनेको छ नि त, कहाँ छ लिस्ट, अझै हुनसक्छ है, 4 पनि मेबी होला, मलाई थाहा भएन, 3 पनि मेबी होला, तर लिस्ट भनेको अप्सनमा चाहिँ मैले 2 भेटेँ, त्यही भएर 2मै स्टप गरेँ, 3 4 चेक गरेर राख्नु परेन, दुइटै इक्वल आयो नि त, left hand side right hand side equal आएको। ओके, अर्को question, the value of 1 plus I to the power 5 plus 1 minus I to the power 5 को भ्यालु कति हुन्छ। म फेरि पनि के भन्छु भन्दाखेरि नि, तपाईँले यति क्वेसनहरू गर्दाखेरि तपाईँले थाहा पाउनुभयो होला, 1 प्लस I अथवा 1 माइनस आईमा कहिले पनि पावर 2ले मात्रै सेटिस्फाई हुँदैन, पावर 4सम्म गइराख्नु पर्ने भइरहेछ। त्यही भएर यो क्वेसनलाई मैले अहिले नै मोडिफाई गर्छु। यो पावर 4 भयो, पावर 5 ल्याउनको लागि 1 प्लस I यसरी गरिदियो, किनभने यसको पावरमा त अब मिल्दैन। यो 2 2 जा 4 भयो, यसको पावर 1 हो र 4 र 1 भनेको 5 हुन्छ। तपाईँले थाहा छ नि त, ए स्क्वायर ए भनेको कति हुन्छ, ए को पावर 3 हुन्छ। यदि बेस बेस सेम छ भने पावर के हुन्छ, जोडिन्छ मल्टिप्लाई हुँदाखेरि। त्यसै गरी के छ, प्लस छ 1 माइनस आईको स्क्वायरको होल स्क्वायर गरिदिए इन्टु 1 माइनस I गरिदिए, ठिक छ। अब सिधै डाइरेक्ट क्यालकुलेटरमा राख्छु म। किन यसरी गरेको होला, किनभने क्यालकुलेटरमा 5 अटोमेटिक सपोर्ट गर्दैन, त्यही भएर यसरी गरिएको, ठिक छ। त 1 प्लस I के स्क्वायर त गरेँ, फेरि अर्को स्क्वायर दिनको लागि ब्र्याकेट सुरुमा दिनुपर्छ नि त एउटा, हो दिएँ र स्क्वायर गरिदिएँ, ठिक छ। इन्टु छ कति, 1 प्लस I plus, ठिक छ। त्यस पछाडि दुईवटा ब्र्याकेट दिएँ, 1 माइनस आई को स्क्वायरको ब्र्याकेटको square into 1 minus I, bracket close गरेँ, इक्वल्स टु प्रेस गर्दाखेरि कति आयो मेरो, -8 आयो। -8 भनेको कहाँ छ, यो -8 हुनुपर्ने हो, अप्सन डीमा छ, ठिक छ। यसरी चाहिँ हुने भयो। ओके ठिक छ। ओके, अर्को क्वेसन भनेको म अब 42मा जान्छु। हेरौँ त के भन्दैछ, आईको पावर 57 निकाल्नु पर्यो plus divided by I to the power 125 निकाल्नु पर्यो, सिम्प्लिफाइड भ्यालु कति हुन्छ। ठिकै छ, कुनै प्रब्लम छैन। म पहिला के गर्छु, I2 लेख्छु र I2 भनेको -1 हो, त्यसो भए प्रब्लमै छैन। अब 57 भनेको कसरी आउँछ, के गर्नु होला, क्यालकुलेटरमा 2ले डिभाइड गर्नु होला, किनभने हामी I square भनेको -1 थाहा छ नि त। किन मैले I square भनेको -1 भन्दैछु यो बुझ्नुहोस् है। आई भनेको खासमा रुट अन्डर -1 हो र I square गर्नुहुन्छ भने -1 आउँछ, ठिक छ। यहाँबाट कुरो अब हामीले पावर 2मा लान खोज्छौँ। आईको यदि पावर निकाल्नु पऱ्यो भने पावर 2मा लान खोज्ने, त्यसो भए 57/2 गरेर चेक गरौँ त कतिसम्म पावर 2 धान्छ, 28/5 आयो। यो गर्दाखेरि 28/5 आयो। यसको मिनिङ यो हो, यो 28सम्म जान सक्छ। अब गरेर चेक गर्नुहोस्, 2 इन्टु 28 भनेको 56 आयो, तर चाहियो कति, 57 भने पछाडि एउटा आईले मल्टिप्लाई गरिदिउँ, ठिक छ। प्लस 1 बाई के छ, आईको पावर 125 छ, त I स्क्वायरको पावर अब के गर्छु म, 125/2 गर्छु। 125/2 गऱ्यो भने कति आउँछ मेरो, 62.5 आउँछ। अब 62 भनेको धान्छ यसले, अब यो मल्टिप्लाई गर्नुहोस् 124 आउँछ, एउटा बाँकी रहन्छ त आईले मल्टिप्लाई गरेँ। अब क्यालकुलेटरले सिधै निकालिदिन सक्छ। किन निकालिदिन सक्छ, तपाईँले फेरि पनि दिमागमा होला यो 28 भनेको धान्छ र क्यालकुलेटरले भने होइन 2 र 3 मात्रै जान्छ भनेर यहाँ जान्छ, किनभने I square भनेको तपाईँको एउटा रियल नम्बरमा कन्भर्ट हुँदैछ, -1 भनेको रियल नम्बर हो नि त, हो रियल नम्बरको पावर जति गर्दा पनि क्यालकुलेटर निकालिदिन्छ। त्यसो भए मैले त्यही कुरो गर्छु, I square भन्छ I लेखेँ, स्क्वायर गरेँ र ब्र्याकेट दिएर त्यसको पावरमा 28 लेखेँ, ठिक छ। र त्यस पछाडि इन्टु अथवा इन्टु नदिएर सिधै लेख्दा पनि हुन्थ्यो, आई लेखेँ अनि प्लस अनि डिभाइड 1 डिभाइडेड बाई आईको स्क्वायर गरेँ, त्यसको पावरमा 62 गरेँ अनि इन्टु अर्को आई लेखेँ, ठिक छ। इक्वल्स टु प्रेस गरेँ, कति एन्सर दियो मेरो, 0। यति गरेँ लास्टमा 0 आयो, कहाँ छ, अप्सन बीमा छ। ओके, अर्को 43 नम्बरको क्वेसन हेरौँ। The value of यसको भनेको कति हुन्छ, पावर कति छ, 8 छ, प्रब्लम दियो। अब फेरि पनि 1 प्लस I छ, तपाईँले थाहा छ 2 2 जा 4 गरिराख्नुपर्छ। त्यसो भए मैले एकैचोटिमा लेख्छु यसरी, पावर 2 यसको पावर 2, ठिक छ, 2 2 जा 4 र लास्टमा एउटा अर्को पावर भनेको 2 गरिदिउँ, ठिक छ। त्यसै गरी 2 2 जा 4 2 जा 8 आउने भयो नि त, ठिक छ।
1 minus I divide by root 2। याद गर्नु होला, 1 प्लस I अथवा 1 माइनस I भने 2 2 जा त गर्नै पर्छ, अनि त्यस पछाडि अरू जे गर्दा पनि भयो। ओके, 2 भयो, फेरि 2 भयो र फेरि एउटा 2 आउँछ, ठिक छ। मैले क्यालकुलेटरमा डाइरेक्ट गर्छु। अब कतिवटा ब्राकेट? तिनवटा bracket, 1 2 3 divide 1 plus I divided by root 2, ठिक छ। तिनवटा ब्राकेटको पावर, सरी, पहिला स्क्वायर दिनु पर्यो, फेरि अर्को ब्राकेटमा स्क्वायर, फेरि अर्को ब्राकेटमा स्क्वायर, 2 2 जा 4 2 जा 8, पावर मिलिरहेछ है, ठिक छ। त्यसै गरी प्लस छ, फेरि तिनवटा ब्राकेट, अनि के छ divide 1 minus I divided by root 2, अनि के छ एउटा ब्राकेट स्क्वायर, अर्को ब्राकेट स्क्वायर, अर्को bracket square, equals to press गरेँ, कति आयो मेरो, एकछिन टाइम लिन सक्छ, एन्सर भनेको 2 आउने भयो। कहाँ छ? अप्सन डीमा छ, ठिक छ। एकदमै सिम्पल, हल्का दिमाग लाउनु पर्यो। 1 प्लस I अथवा 1 माइनस I छ भने 2 2 जा त गर्नै पर्छ, किनभने 2 गर्दाखेरि तपाईँको कम्प्लेक्स नम्बरमा एन्सर आउँछ भने पछाडि अर्को 2ले गर्नु पर्यो, त्यस पछाडि यो रियल नम्बरमा बन्छ, त्यसपछि जति पावर राखे पनि हुन्छ। ओके, अर्को हेर्नुहोस्, the value of यसको भनेको कति हुन्छ। फेरि पनि यहाँ पावर 16 छ, तर म हेर्न खोज्छु यो भित्रको कुरो चाहिँ के छ। एकचोटि म पहिला भित्रको मात्रै निकाल्न खोजेँ है। 3 टाइम्स कस पाई बाई 4 भनेको 45 होइन, 45 लेखेँ, plus I sine 45 bracket close गरेँ। यो भ्यालु चाहिँ मेरो कति आयो भन्दाखेरि 3 root 2 by 2 plus 3 root 2 by 2 I यस्तो आइदियो, ठिक छ। यसको पावर 16 गर्नु पर्यो। अहिले मेरो एन्सर छ, एन्सरको पावर 16 निकाल्नु पर्ने छ, तर मलाई थाहा छ पहिला त पावर 2 नै गर्नुपर्ने हुन्छ। त्यसो भए 2 गरेँ, कति आयो 9 आयो है। यसलाई मैले एन्सरको पावर 2 गरेँ त बाँकी कति रह्यो 8, ठिक छ। र यो भनेको 9 आई हो त बाँकी रह्यो पावर 8, ठिक छ। त फेरि मैले पावर 2 गर्छु, ठिक छ। अब कति आयो -81, ठिक छ। त 9 आईको पावर मैले त 2 गरिसकेँ, त्यस पछाडि के बाँकी रह्यो पावर 4, त यसमा पावर अब 4 गर्नु पर्यो, ठिक छ। त भने पछाडि 4 3 0 4 6 7 2 1 यति चाहिँ आइरहेछ, ठिक छ। यो चाहिँ हाम्रो आउने भयो। यो चाहिँ कसरी गरेँ है बुझ्नु होला। पहिला पावर 2 गरेँ, फेरि अर्को 2 गरेँ, 2 2 जा 4 भयो, अनि बाँकी रह्यो 2 2 जा 4 भयो, 16 चाहिएको छ त अर्को पावर 4 गर्नुपर्ने हुन्छ। अब यो भनेको कुन होला त, 729 त होइन, 2 को पावर 6 त हुँदैन, 3 को पावर 16 हुनसक्छ, चेक गरौँ त, हो त्यही हो, 3 को पावर 16 हो, त्यही भएर भनेको सी हुन्छ। आईमा त एन्सरै होइन नि त, ठिक छ। यहाँ पावरमा चाहिँ विचार गर्नु पर्यो, 2 2 जा 4 अनि बाँकी रह्यो 4, ठिक छ। यसको भ्यालु चाहिँ कति हुन्छ, म फेरि पनि 1 र आई छ भने पछाडि के गर्नु पर्यो, पहिला यसलाई त 2 गर्नु पर्यो, ठिक छ। अब जुन भ्यालु आउँछ त्यसमा फेरि अर्को 2 गर्नु पर्यो, 2 2 जा 4 हुने भयो। यहाँ कति छ 14 छ। त्यसो भए फेरि अब अर्को के गर्दा राम्रो, 2 2 जा 4, 2 जा गर्नुहुन्छ भने तपाईँको 8 आउला, यदि पावर 3 गर्नुहुन्छ भने 4 3 जा 12 आउला, यदि पावर 5 गर्नुहुन्छ भने 20 आइदिन्छ, 4 पनि गर्न मिलेन। त्यसो भए मैले 3 गर्छु, यसको पावर 3, 2 2 जा 4 3 जा 12 हुने भयो र बाँकी के रह्यो पावर 2। यहाँ चाहिँ मैले लेख्छु है, -1 प्लस आईको पावर 2 गर्छु, त्यस पछाडि पावर 2 गर्छु, 4 हुने भयो, मलाई चाहिएको 14 हो, 4 3 जा 12 हुन्छ, 4 4 जा 16 हुन्छ, त 16 त बढी भयो, त्यसो भए 3 सम्म गयो, 4 3 जा 12 हुने भयो। त्यस पछाडि बाँकी रह्यो के दुईवटा, 3 2 जा 6, 2 इन्टु 2 इन्टु 3 प्लस 2 भनेको 14 आयो होइन, ठिक छ। 4 3 जा 12 प्लस 2 भनेको 14। अब क्यालकुलेटर लगाऊँ, यसरी किन गरेको होला एकचोटि पहिले बुझौँ है। 1 प्लस आईमा मलाई थाहा छ दुईचोटि 2 गर्दाखेरि मात्रै रियल नम्बरमा कन्भर्ट हुन्छ, त यहाँसम्म भयो, त्यसपछि पावर त जति गरे पनि भयो, ठिक छ। र यतातिर बाँकी रह्यो 2, र यो 2 भनेको पनि हाम्रो भ्यालिड छ। त यहाँ तिनवटा ब्राकेट चाहिएको छ, त्यही भएर तिनवटा ब्राकेट दिन्छु, -1 प्लस I लेखेँ, त्यसपछि पावर 2 गर्छु, ब्राकेट दिएँ पावर 2 गर्छु, ब्राकेट दिएँ पावर 3 गर्छु, इन्टु गर्छु अथवा इन्टु नदिए पनि हुन्छ यहाँ त, -1 प्लस I गरिदिन्छु र पावर कति दिन्छु 2 दिन्छु। कति आयो मेरो एन्सर भनेको 128 आई आउने भयो। 128 आई भनेको कहाँ छ, अप्सन डीमा छ। एकदमै सिम्पल, हल्का तपाईँले यो 14 कसरी पुर्याउने त्यसमा ध्यान दिनुपर्ने हुन्छ। ओके, अब क्वेसन भनेको हेरौँ त, हामी कम्प्लेक्स नम्बरमा अलिक फरक तरिकाको क्वेसन गर्न गइरहेछौँ। फरक भनेको कस्तो भन्दाखेरि यो 46 एकछिन पछि गरिदिन्छु है, यहाँ चाहिँ मैले गल्तीले राखेँ हो, खासमा अलिक पछि राख्नुपर्ने हो। क्युब रुट्स अफ युनिटी गर्दाखेरि म यो 46 गर्छु, यहाँ लेखेर राख्छु म, 46 अलिक पछि गरौँला, ठिक छ। 47मा जाऊँ, √3 प्लस I divide by 2 यहाँ पनि नगर्दा राम्रो हुन्थ्यो, यो पनि अहिले नगर्दा राम्रो, तर ठिकै छ, अहिले गरिदिउँ, अर्कै तरिकाले म सिकाइदिन्छु। दुईवटा तरिका छ, अर्को तरिकाको क्वेसनहरू त आउने नै छन् होइन, यसलाई गरेर हेरौँ। पहिला पावर 5 गर्नु छ, तर तपाईँलाई थाहा छ पावर 5 एकैचोटि गर्न मिल्दैन होइन, 3 सम्म अलाउड छ, त्यसलाई 3 इन्टु 2 मा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। कसरी? Root under 3 by 2 plus I by root 2, sorry I by 2 मात्रै छ को पावर 3 र स्क्वायर गर्न सक्नुहुन्छ। त्यसै गरी यता पावर 3 र स्क्वायर गर्न सक्नुहुन्छ, त्यही म गर्न गइरहेको छु, ठिक छ। त यो लेखेँ मैले रुट अन्डर 3, त्यहाँ डिभाइड छ भने डिभाइड लेखौँ पहिला, root under 3 divide by 2 plus, एउटा अर्को सिम्पल तरिका पनि छ है, तपाईँले यो निकालेर अनि यो निकालेर दुईटालाई जोड्दा पनि हुन्छ, त्यसरी हल्का सजिलो हुन्छ। म त्यही गर्न खोज्छु। यसलाई म एन्सरमा पहिला सेभ गर्छु, एन्सरको क्युब इन्टु एन्सरको स्क्वायर गर्छु, त्यसरी मलाई झन् सजिलो हुन्छ। ल हेरौँ है, हल्का फास्ट सिक्नुहोस्। रुट अन्डर 3 पहिला डिभाइड देखेँ, root under 3 divide by 2 plus divide I by 2 गरेँ। यसलाई म एन्सरमा सेभ गरेँ, म फर्स्ट पार्टलाई निकाल्न गइरहेको छु है, त्यो एन्सरमा सेभ छ। के गर्छु, एन्सरको पावर 3 गरिदिन्छु र एन्सरको स्क्वायर गरिदिन्छु, ठिक छ। एन्सरको पावर 3 गरेँ इन्टु एन्सरको स्क्वायर गरेँ, कति आयो यो? एकछिन वेट गर्नुहोस्, यो तपाईँको कम्प्लेक्स नम्बरमै आइरहेछ है, minus root under 3 by 2 plus 1 by 2 I आउने भयो, ठिक छ। ओके, यो चाहिँ फर्स्ट पार्ट हुने भयो। अब सेकेन्ड पार्ट भनेको कति छ, रुट डिभाइड छ, root under 3 divide by 2 minus I by 2 हुने भयो, ठिक छ। अब एन्सरको पावर 3 गर्छु, पावर 3 गरौँ इन्टु एन्सरको स्क्वायर गरेँ, कति आयो यो? यो लेखौँ minus root under 3 by 2 minus 1 by 2 I आउने भयो। अब यो प्लस छ, यो दुईटैमा प्लस थियो नि त, जोडे काटियो, अब भनेको यो 2 टाइम्स आउने भयो, त 2 टाइम्स भनेको minus root under 3 by 2 भनेको 2 भनेको कति आउने भयो, माइनस रुट अन्डर 3 आउने भयो। यदि तपाईँले यो गर्न झ्याउ लाग्छ भने लेख्नु होला, मलाई लेख्न झ्याउ लाग्यो त्यही भएर मैले चाहिँ के गरेँ, एन्सरबाट गएको हो। कति आयो, माइनस रुट 3, माइनस रुट 3 भनेको अप्सन डीमा छ। यो दुइटालाई जोडिदिएको, दुवैले आएको एन्सर भनेको जोडेको, यो प्लस माइनस काटियो, यो भनेको जोड्दाखेरि माइनस रुट 3 आउने भयो, ठिकै छ। त्यसै गरी यो क्वेसनलाई पनि तपाईँले त्यसै गरी गर्न सक्नुहुनेछ, हो कि नै? एउटै क्वेसन जस्तो छ, तर यहाँ भनेको पावर 6 छ, यहाँ सरी यहाँ 5 थियो, यहाँ भनेको पावर 6 रहेछ। के गर्ने त? तपाईँले गर्न सक्नुहुन्छ पावर 3 र पावर 3, 3 3 6 हुन्छ। ओके, म त्यही गरिदिन्छु। त पहिला म अथवा पावर 3 जुन आउँछ त्यसलाई स्क्वायर गरिदिँदा पनि भयो, सिम्पली यसलाई स्क्वायर गर्दा 3 2 या 6 भइहाल्छ नि त, हो त्यही गरिदिन्छु म। त्यसो भए एकैचोटि म गर्न खोजेँ है यसलाई, हेरौँ त, root under 3, root under 3 divide by, divide त पछि छ, पहिला चाहिँ त्यहाँ plus I divide by 2, यसलाई म पावर 3 गरिदिएँ। अब जुन आउँछ त्यसलाई स्क्वायर गरिदिएँ, ठिक छ। पहिला पावर 3 2 जा 6 भयो नि त एकैचोटि, प्लस अब अर्कोलाई हेरौँ, डबल ब्राकेट दिएँ, डिभाइड दिएँ, I minus root 3 दिएँ, अनि तलतिर डिभाइड बाई 2 दिएँ, ब्राकेट क्लोज गरेँ, पावर 3 गरेँ, त्यस पछाडि जुन आउँछ त्यसलाई स्क्वायर गरिदिएँ। यति ठिक छ। इक्वल्स टु प्रेस गरौँ। तपाईँलाई थाहा छ कम्प्लेक्स नम्बरमा पावर 3 र 2 सम्म अलाउड छ, त्यही भएर यसरी गरिदिएको। ओके, एन्सर भनेको मेरो -2 छ, -2 भनेको कहाँ छ, अप्सन एमा छ, त्यही भएर ए हुने भयो। अर्को क्वेसन हेरौँ त, if 1 plus I by 1 minus I to the power m भनेको 1 छ भने एमको भ्यालु कति हुन्छ? अब तपाईँले ट्राई त हान्ने हो नि त, एमको सट्टामा एकचोटि अप्सन ए राखेर चेक गरौँ 1 आउँछ कि आउँदैन, चेक गर्नुहोस् कसरी गर्न सकिन्छ। पहिला ब्राकेट त्यसपछि divide 1 plus I divided by 1 minus I को पावर कति 4 राखेर चेक गर्छु। म्याथ एरर भनिदियो, ए सरी, पहिला 4 निकाल्नको लागि त के गर्नुपर्ने हुन्छ, तपाईँले पहिला 2 निकाल्नुपर्ने हुन्छ र ब्राकेट दिएर यसको पनि स्क्वायर गरिदिँदाखेरि पावर 4 आउने भयो। 1 आइरहेछ है, सुरुमै आइदियो। हेर्नुहोस् त, पहिला मैले 2 राखेँ, त्यसको पनि स्क्वायर गरेँ, 2 2 4 हुन्छ नि त पावर, त यसै गर्दाखेरि 1 आयो, त्यही भएर एन्सर भनेको ए हुन्छ। अरूमा चेक गर्न म टाइम वेस्ट गर्दिनँ, दुईवटा एन्सर हुने भए बोथ दिएको हुन्थ्यो, ठिक छ। अर्को क्वेसन पढौँ, the value of 1 plus I to the power 8 1 minus I to the power 8। अब मैले भनिसकेको छु तपाईँलाई 1 प्लस I होस् अथवा 1 माइनस I होस्, त्यसलाई के गर्ने, 2 2 जा 4 मा पहिला तोड्ने, अनि त्यो के हुन्छ रियल नम्बरमा जान्छ। यो हुने भयो 2 जा 4 र पावर 8 पुऱ्याउनको लागि पावर 2 अझै गरिदिएँ, यहाँ पनि त्यही छ 1 माइनस आईको स्क्वायर यो क्वेसन पहिला पनि गरे हो क्या, पावर 8 जस्तो यस्तो थियो है। यहाँ रुट 2 थियो, यहाँ चाहिँ रुट 2 छैन, ठिक छ। त यति आउने भयो हाम्रो। त्यसो भए सोल्भ गरौँ, कति आउँछ हेरौँ है। तिनवटा ब्राकेट 1 प्लस I को स्क्वायर, यसको स्क्वायर, फेरि ब्राकेट स्क्वायर, ठिक छ। तिनवटा स्क्वायर दिए, 2 2 जा 4 2 जा 8 हुने भयो, प्लस तिनवटा ब्राकेट 1 माइनस I को स्क्वायर स्क्वायर ब्राकेट स्क्वायर, ठिक छ। इक्वल्स टु प्रेस गरेँ, कति आयो मेरो 32। 32 भनेको कुन हो? यो 16 हुन्छ, यो भनेको 32 हुन्छ। तपाईँले चेक गर्न सक्नुहुन्छ, 2 टु the power 5 भनेको 32, अप्सन बी हुने भयो। अर्को क्वेसन हेरौँ त, 1 प्लस आईको पावर 3 एकैचोटि निकालिदिन्छ हामीलाई थाहा छ, तर 1 माइनस आईको पावर 6 निकालिदिँदैन। त्यसो भए 1 माइनस आईको पावर 6लाई 3 गरिदिउँ र पावर 2 गरिदिउँ होइन, र एकैचोटि एप्लाई गरिदिउँ। त 1 प्लस I लेखेँ पावर 3, त्यस पछाडि प्लस गरेँ 1 माइनस आईको पावर पहिला 3 गरिदिएँ, 2 र 3 गर्दा पनि हुन्छ है, त्यसले प्रब्लम गर्दैन, ठिक छ। त पावर 3 गरेँ र यसको पावरमा मैले स्क्वायर गरिदिएँ, पहिला 3 गरिदिएँ त्यसपछि 2 गरिदिएँ, ठिक छ। कति आयो? कम्प्लेक्स नम्बरमा आयो, कति आएछ मेरो एन्सर? म यहाँ लेखिदिन्छु एकछिनको लागि, -2 प्लस 10 I आउने भयो। -2 प्लस 10 I भनेको कुन हो भन्नुहोस् त? यो अप्सन बी हो। 2ले मल्टिप्लाई गर्नु -2 आउँछ र 2 5 10 I भने पछाडि अप्सन बी हुने भयो, ठिक छ। त अहिलेसम्म हामीले यो सबै क्वेसनहरू गरिसक्यौँ। यहाँ 46 पनि हामीले छोड्यो होइन, यो पनि गरिसक्यौँ है, ठिकै छ। अब अर्को क्वेसन कति नम्बरसम्म गऱ्यौँ हामी? 51मा जाऊँ अब, ठिक छ। 51मा के भन्दैछ? The square roots of, oh my god, यो क्वेसन त हामीले पहिला नै फर्स्ट पार्टमै गरिसकेका हो, स्क्वायर रुट्स निकाल्ने। तर त्यो मेथडबाट अब हामी जाँदैनौँ, सिम्पल मेथड, त्यसभन्दा पनि सिम्पल मेथड म सिकाउँछु। त्यो मेथड चाहिँ के हो भन्दाखेरि नि आर र थिटा निकाल्नु राख्नु पर्दैन, अप्सनबाट चेक गर्ने। तपाईँलाई थाहा छ स्क्वायर रुट्स भनेको के, यसको रुट गर्ने हो, यसको रुट भनेको यो हो। त्यसो भए यसलाई स्क्वायर गऱ्यो भने योसँग इक्वल हुनुपर्ने हुन्छ। त्यसो भए अप्सन एलाई स्क्वायर गर्नुहोस्, यदि 5 प्लस 12 आयो हो भने त्यही एन्सर हुन्छ। त यो प्लस माइनसलाई छोडिदिनुहोस्, 3 प्लस 2i लेख्नुहोस् र स्क्वायर गर्नुहोस्, 5 प्लस 12 i आयो हो, त्यही भएर अप्सन ए एन्सर हो। एकदमै सिम्पल है। यदि यो क्वेसनको यो स्क्वायर रुट हो भने यसलाई स्क्वायर गरेपछि यो आउनुपर्छ, त्यसलाई मैले स्क्वायर गरेँ यो आयो, त्यही भएर एन्सर ए हो। यसलाई गर्छु भने यो आउँदैन, त्यही भएर यो एन्सर हुँदैन, ठिक छ। ओके, 52 नम्बरको हेरौँ त, the square roots of यसको। त्यसो भए मैले यसको स्क्वायर रुट निकाल्दिनँ, अब अप्सनबाट जान्छु। यो प्लस माइनसलाई बिर्सिने, 2 प्लस 3i को 2 प्लस 3i को मैले स्क्वायर गरेँ, कति आयो? -5 प्लस 12, तर यो छैन क्वेसनमा, -5 प्लस 12 आयो हुनुपर्छ, आएन, त्यही भएर यो हुँदैन। रुट अन्डर 3 प्लस आईलाई स्क्वायर गरौँ त, रुट अन्डर 3 प्लस आईको स्क्वायर गरेँ, कति आयो? 2 प्लस 2 रुट 3 I हो, त्यही हो, अप्सन बी नै हो। यसलाई स्क्वायर गर्दाखेरि यति आएको हो क्या, त्यही भएर यसको स्क्वायर रुट्स हो, ठिक छ। ओके, त्यसो भए अर्को question, the square roots of minus i, minus आईको square root चाहिँ कति हुन्छ? मलाई थाहा भएन त्यो कुरो, म सिधै यसलाई स्क्वायर गर्छु, माइनस I आउनुपर्छ। त चेक गरौँ कति छ, bracket divide 1 plus i divided by root 2 को स्क्वायर गरे, कति आयो? 1 I, 1 I भनेको आई, मेरो आउनुपर्ने कति? माइनस I, त्यही भएर यो एन्सर भएन। यसलाई चेक गर्दाखेरि 1 माइनस I छ, त्यसो भए यसमा मैले एडिट गरिदिएँ, आईको अगाडि माइनस राखिदिएँ र स्क्वायर गरेँ, कति आयो? माइनस I आइदियो भने पछाडि अप्सन बी हो। एकदमै सिम्पल सर्टकट, अस्तिभन्दा पनि हिजोभन्दा पनि है। त्यसो भए अर्को 54 नम्बरको क्वेसन हेरौँ त। स्क्वायर रुट्स भनेको रुट अन्डर हो के, यो माइनस आईको रुट गर्दाखेरि यति एन्सर हुन्छ भन्न खोजेको, ठिक छ। अर्को 54 नम्बरको क्वेसनमा के भन्दैछ, if a equals to root under 2i छ भने then which of the following is correct, कुन चाहिँ सही छ भन्दैछ। 1 प्लस I, ए भनेको कति हुन्छ? यसले भन्न खोजेको यो होइन, 2i को स्क्वायर रुट्स कुन हुन्छ, ए भनेको 2i को स्क्वायर रुट त हो नि, हो। त हामीले के गर्छौँ, अप्सनलाई स्क्वायर गर्ने, 2i सँग इक्वल हुन्छ, त्यही भनेको एन्सर हुनेछ। त 1 प्लस आईलाई पहिला म स्क्वायर गरेर चेक गरेँ, कति आयो? 2i आयो, त्यही भएर एन्सर ए नै हुने भयो। एकदमै सिम्पल क्वेसन बुझ्नुहोस् है। 2i को रुट भनेको ए हो भने चाहिँ 2i को स्क्वायर रुट्स भनेको ए हो, यो भन्न खोजेको हो। त्यसो भए यसलाई स्क्वायर गऱ्यो भने यो 2i आउनुपर्छ, त्यति कुरो स्क्वायर रुट्स, ठिक छ। अर्को के भन्दैछ, square roots of 5 plus 4i। त्यसो भए 5 प्लस 4i आउनु पर्यो अप्सनहरूलाई स्क्वायर गर्दाखेरि, ठिटामा त एन्सर आउने भने कुरै हुँदैन, नम्बरमा आउँछ, अप्सन सी त हुँदै हुँदैन। रुट अन्डर 3 प्लस 2iलाई चेक गरौँ है। यसलाई मैले हल्का सानो पार्न खोजेँ सजिलोको लागि। यो आइओईमा सोधिएको छ 2067मा है। ओके, रुट अन्डर 3 root under 3 plus 2i को स्क्वायर गरे कति आयो? -1 प्लस 4 रुट 3, तर त्यो होइन, त्यही भएर एन्सर ए हुने भएन। 2 प्लस आईलाई चेक गरौँ, 2 प्लस आईको स्क्वायर गरेँ 3 प्लस 4 आई, यो पनि होइन, 5 प्लस 4 आई चाहिएको, यसलाई चेक गरौँ के दिएको यो, यहाँ चाहिँ मिस्टेक भएको रहेछ होइन, 2 प्लस आई पनि होइन, एकचोटि म फेरि चेक गरिदिएँ तपाईँहरूको लागि। 2 प्लस आईको स्क्वायर गर्दाखेरि 3 प्लस 4 आई हुन्छ, यसलाई म 3 गरिदिएँ, अप्सन बी भनिदिएँ है, यो एन्सर त हुँदैन, ठिक छ। ओके, 3 प्लस 4 आईको स्क्वायर रुट्स भनेको कुन हो? 2 प्लस आई हुन्छ, ठिक छ, किनभने त्यसलाई स्क्वायर गर्दाखेरि 3 प्लस 4 आई आउने हो। ओके, त्यसो भए अर्को 56 नम्बरको क्वेसन हेरौँ। The value of 1 plus आईको power 1/3 कति हुन्छ? यदि तपाईँलाई थाहा छ भने यो क्युब रुट सोधिएको हो, खासमा 1/3 गर्न खोजिएको हो। 1 बाई पावर 1/2 भनेको स्क्वायर रुट्स हो, पावर 1/3 भनेको क्युब रुट्स हो, त्यो कुरा सोधिएको हो। त्यसो भए तपाईँले भर्खरै बुझ्नुभयो यसको स्क्वायर रुट्स भनेको पावर 1/2 ननिकालेर हामीले के गर्यौँ, यसमा स्क्वायर गरेर यससँग इक्वल गऱ्यौँ भने पछाडि यसको पावर 1/3 ननिकालेर म के गर्छु, अप्सनलाई पावर 3 गरेर योसँग इक्वल गराउँछु। तपाईँले बुझ्नुभयो कि भएन? जेडको पावर 1/3 सोधिरहेछ, मानौँ एन्सर भनेको एक्स हो, त्यसो भए म के गर्छु भन्दा त एक्स दिएको छ नि त र जेड पनि दिएको छ, 1 प्लस I हो, त म के गर्छु पावर 3 गरिदिन्छु के अप्सनमा। त्यसो भए पावर 3 गऱ्यो भने के हुन्छ, मेरो जेड आउनुपर्छ। अप्सनहरूलाई पावर 3 गर्ने र जेडसँग मिलाउने, 1 प्लस I आउनुपर्छ। हामी उल्टो प्रोसेस गरिरहेछौँ, पावर 1/3 क्यालकुलेटरले दिँदैन, 1/3 पावर दिँदैन, तर पावर 3 चाहिँ दिन्छ, त्यही भएर चाहिँ हामी उल्टो प्रोसेस गर्न लागेको। त के गर्ने, यसलाई चाहिँ पावर 3 गरौँ। अब 2 को पावर 1/6 छ होइन, 2 को पावर 1/6 छ, त्यो गरौँ पहिला, ठिकै छ। त मैले एकैचोटि सबैलाई गर्न खोजेँ भने 2 छ, पावर 1/6 लेखेँ, ठिक छ। त्यसपछि फेरि अर्को ब्राकेट, त्यसपछि के छ कस पाई बाई 12, पाई भनेको 180, त्यसो भए मैले लेखेँ 180 डिभाइडेड बाई 12, ठिक छ, ब्राकेट क्लोज प्लस I, त्यस पछाडि साइन ब्राकेटमा कति लेख्छु मैले 180 बाई 12 ब्राकेट क्लोज। अब एउटा ब्राकेट भनेको यसको लागि आउँछ, एउटा ब्राकेट भनेको सुरुको लागि आउँछ, त्यो ब्राकेट दिएँ र पावर कति गर्नुपर्ने छ, पावर 3 गर्नुपर्ने छ, पावर 3 दिएँ, ठिक छ। अब यो एन्सर भनेको कति आयो, 1 प्लस 1 आई नै आइदियो भने पछाडि अप्सन ए नै हो, अरू मैले चेक गर्न गइनँ, ठिक छ। 1 प्लस 1 आई भनेको 1 प्लस I हो, ठिक छ। एन्सरलाई अप्सनलाई पावर 3 गऱ्यो भने योसँग इक्वल हुनुपर्छ। यो भन्न खोजेको यसरी हो कि 8 को पावर 1/3 भनेको 2 हो भने त 2 को पावर 3 गर्दाखेरि 8 आउनु पऱ्यो नि त, उल्टो कुरो गर्दैछौँ हामी, ठिक छ। त्यसरी हुन। अब अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन छ, root under 3 plus 4 I र रुट अन्डर 3 माइनस 4 आई भनेको कति हुन्छ? यो भनेको कस्तो हो भन्दाखेरि नि स्क्वायर रुट्स नै हो, स्क्वायर रुट्स नै हो। यसको स्क्वायर रुट्स निकाल्नुहोस् र यसको स्क्वायर रुट्स निकाल्नुहोस् भनेर दुवैलाई जोड्नलाई भनिएको छ, ठिक छ। त हामी चाहिँ अहिले के गर्न सक्छौँ भन्दाखेरि नि यसको पहिला निकाल्ने, फेरि यसको निकाल्ने र दुवैलाई जोड्ने, एन्सर कति आउँछ त्यो गर्ने। र पहिला निकाल्ने कसरी निकाल्ने भन्दाखेरि त्यो त सिकाएकै छु मैले यसभन्दा अघिको पार्ट्समा। अब यहाँ अप्सनमा त्यस्तो छैन कि स्क्वायर गरेर निकाल्नौँ ला, त्यही भएर चाहिँ यसले गरिराख्नु पर्ने हुन्छ। त रुट अन्डर 3 प्लस 4 आईको स्क्वायर रुट्स निकाल्नु पर्यो भने के गर्ने, पहिला 3 प्लस 4 आई क्यालकुलेटरमा लेख्ने, इक्वल्स टु प्रेस गर्ने, त्यसपछि सिफ्ट गर्ने, 2मा जाने, आर र ठिटा भनेको 3मा छ त्यसमा जाने, ठिक छ। अहिले हामी रुट अन्डर 3 प्लस 4 आईको निकाल्न गइरहेछौँ, ठिक छ। त हामी के गर्छौँ, आर र ठिटा निकाल्छौँ र एन्सर भनेको कति हुन्छ, आरको पावर 1/2 अथवा भनेको रुट अन्डर are र एङ्गल भनेको ठिटा बाई 2 गर्छौँ, ठिक छ। त कति छ आर भनेको 5 छ, त्यसो भए मैले आर लेखेँ है, सुरुको लागि आर भनेको 5 छ र ठिटा भनेको 53.13 छ, 53.13 छ। त्यसो भए एन्सर कति हुन्छ, रुट अन्डर 5, त्यसपछि एङ्गल कहाँ छ, यहाँ छ, माइनसमा छ, त सिफ्ट गर्ने, एङ्गल दिने, एङ्गल 53.13 डिभाइड बाई 2 गरिदिने, इक्वल्स टु गऱ्यो भने हाम्रो चाहिँ एन्सर दियो कति, 2 प्लस 1 आई भनेको I, 2 plus I आउने भयो, रुट अन्डर 3 प्लस 4 आईको भ्यालु 2 प्लस I आउने भयो, ठिक छ। त्यसै गरी यदि यसको लागि मैले निकालेँ भने कति हुन्छ हेरौँ त, 3 माइनस 4 I equals to गरिदिने, सिफ्ट गर्ने, 2 गर्ने, आर र ठिटा भनेको 3 नम्बरमा छ, आर भनेको 5 नै हो, ठिटा भनेको यसको लागि त्यही भ्यालु रहन्छ, माइनस भइदिन्छ, 53 माइनस 53.13 भइदिन्छ। त्यसो भए के गर्ने, अब एन्सर भनेको कति हुन्छ, रुट अन्डर 5, रुटबाट बाहिर जाने, एङ्गल दिने, एङ्गलमा कति माइनस 53.13 डिभाइड बाई 2 गरिदिने, इक्वल्स टु गर्ने, कति आउँछ यसको भ्यालु मैले निकाल्दाखेरि यहाँ लेख्छु मैले रुट अन्डर 3 प्लस 4 आईको भ्यालु मैले निकाल्दाखेरि 2 प्लस I आएको थियो र रुट अन्डर 3 माइनस 4 आईको गर्दाखेरि कति आयो? 2 माइनस I आइदियो। र दुवैले के गर्नु छ? जोड्नु छ। जोडिदिउँ त I I काटिन्छ, कति आउँछ? 4 आउँछ। त्यसो भए 4 आउने भयो। ठिक छ, एकदमै सिम्पल क्वेसन छ हैन, यसरी गर्न सकिन्छ। ओके, त्यसो भए अर्को क्वेसन 7 प्लस 24 I छ, अर्को भनेको 7 माइनस 24 I छ। पहिला म के गर्छु, root under 7 plus 24 I निकाल्छु, कति हुन्छ हेर्नुहोस् है। र तपाईँले अहिले आइडिया लगाइसक्नु भयो होला, यदि प्लसको यति आउँछ भने माइनसको सिम्पली त्यसको आईवालाको साइन कन्जुगेट हुन्छ भनेर थाहा पाइसक्नु भएको छ। त्यसो भए मैले 7 प्लस 24 आईको मात्रै निकाल्छु, अर्को आफैले लेखिदिन्छु है। यति आउने भयो। यसलाई मैले अब आर र ठिटा भनेको 3मा जान्छु। यसको लागि मैले आर लेख्दाखेरि कति आयो? 25 आयो र ठिटा भनेको 73.74 आयो। ठिक छ, त एन्सर कति हुन्छ? रुट अन्डर are भनेको 25 र त्यसपछि एङ्गल, त्यस पछाडि एङ्गल भनेको 73.74 डिभाइड बाई 2 गरिदिएँ, इक्वल्स टु गर्दाखेरि 4 प्लस 3 आइदियो। ठिक छ, तपाईँलाई थाहा छ 7 माइनस 24 आईको कति हुन्छ? माइनस आईको अगाडिको साइन चेन्ज भनिन्छ। दुवैले के गर्नु छ? जोड्नु छ। र जोडे, यो काटियो, कति आउँछ? 8 आउँछ। 8 कहाँ छ? अप्सन एमा छ। त्यही भएर सरी यहाँ मैले 4 भनेको छु, यसको लागि 4 भनेको 53 को 4 भनेको डीमा हो, 58 को चाहिँ ए हुने भयो, 8 हुने भयो। ठिक छ, यसरी चाहिँ हामी सिम्पल तरिकाले कुनै पनि क्वेसनलाई हामी यसरी क्यालकुलेटरले गर्न सकिरहेछौँ। अर्को क्वेसन 59 नम्बरमा जाऊँ। के भन्दैछ? If alpha and beta are different complex numbers, different complex number हो र बी मोडलस अफ बिटा भनेको कति छ? 1 छ। एउटा कुरा के विचार गर्नु होला भन्दाखेरि यस्तो खाले क्वेसनमा अप्सनमा कतै पनि आईहरू छैन हैन। त कम्प्लेक्स नम्बर मैले एउटा हिजोकै भिडियो होइन यसभन्दा अघिको सेट एन्ड रिलेसनको सेकेन्ड पार्ट बनाउँदाखेरि नम्बर सिस्टमको बारेमा बनाउँदाखेरि त्यसमा एउटा लास्टमा कम्प्लेक्स नम्बरको बारेमा भन्दाखेरि लास्टमा एउटा पोइन्ट के एड गरेको थिएँ, हरेक रियल नम्बर कम्प्लेक्स नम्बर हो तर हरेक कम्प्लेक्स नम्बर रियल नम्बर चाहिँ होइन। ठिक छ, त हामीले भन्दैछ अल्फा र बिटा भनेको कम्प्लेक्स नम्बर हो, डिफ्रेन्ट कम्प्लेक्स नम्बर हो, त डिफ्रेन्ट त मानौँला र मोडलस अफ बिटा भनेको कति छ? 1 छ। त मैले बिटालाई कम्प्लेक्स नम्बर भनेको 1 भन्न मिल्दैन र किनभने हरेक रियल नम्बर कम्प्लेक्स नम्बर हो, 1 रियल नम्बर हो तर यो कम्प्लेक्स पनि हो। ठिक छ, हरेक रियल नम्बर कम्प्लेक्स नम्बर हो र अल्फा भनेको फरक हुनु पर्यो त 2 मानिदिउँ न, यो पनि कम्प्लेक्स नम्बर हो। 2 भनेको कम्प्लेक्स नम्बर हो भन्न होइन भन्न मिल्दैन है। 2 प्लस 0 इन्टु I भनेको 2, 0 त हो नि, यो भनेको 2 हो। ठिक छ, त यो भनेको कम्प्लेक्स नम्बर पनि हो रियल नम्बर पनि हो। त हरेक real number is a complex number. ठिक छ, every real number is a complex number. Okay, त्यसो भए अल्फाको भ्यालु 2 मानिदिएँ, बिटाको भ्यालु 1 मानिदिएँ। बिटाको भ्यालु 1 नै मान्नुपर्छ किनभने क्वेसनमा मोडलस अफ बिटा भनेको 1 दिएको छ। यसलाई मोडलस गर्नु कति आउँछ? 1 आउँछ, अथवा -1 मान्दा पनि हुन्छ, तर मैले त्यसरी मानिनँ। यहाँ कसैले आईको टर्ममा पनि लेख्न मान्न सक्नुहुनेछ तर म त्यो झन्झट गरिनँ। अब सिधै क्वेसनमा गएँ र क्वेसनमा जाँदाखेरि मोडलस देखेँ, क्यालकुलेटरमा मोडलस लेखेँ, कहाँबाट आउँछ? सिफ्ट र हाइपरबोलिक प्रेस गर्दाखेरि। त्यसपछि डिभाइड छ, डिभाइड लेखेँ, बिटा भनेको कति? 1 माइनस अल्फा भनेको कति? 2 डिभाइडेड बाई 1 माइनस, अब अल्फाको के भनेको छ? कन्जुगेट। कन्जुगेट भनेको के हुन्छ? आईको साइन चेन्ज गरेँ, यसमा आई छँदै छैन त भनेपछि त्यही नै रहन्छ, त्यसो भए 2 नै हुने भयो। इन्टु बिटा भनेको कति छ? 1 छ, कति आउने भयो? 1 आउने भयो। 1 कहाँ छ? अप्सन बीमा छ। एकदमै सिम्पल क्वेसन, हरेक real number is a complex number, every real number is a complex number, त्यहाँबाट कन्सेप्टबाट हामीले गरिदिएको। ओके, त्यसो भए 60 नम्बर, the value of यसको भनेको कति हुन्छ? अरू कुरा त ठिक छ, ओमेगा भनेको के हो त्यो चाहिँ कन्सेप्ट जान्नुपर्ने हुन्छ। याद गर्नुहोस्, एक्स क्युब भनेको 1 हो भने हामी के भन्छौँ? एक्स भनेको क्युब रुट्स अफ युनिटी हो। एक्स भनेको के? क्युब रुट्स अफ युनिटी। र कति कति हुन्छ? 1 हुन्छ, -1 plus I root 3 by 2 हुन्छ र -1 minus I root under 3 by 2 हुन्छ। र यसलाई हामी के भन्छौँ? 1 भन्छौँ, ओमेगा भन्छौँ र यसलाई ओमेगा स्क्वायर भन्छौँ। अथवा यसलाई I root 3 नलेखेर माइनस रुट 3 लेखे पनि हुन्छ। माइनस रुट 3 भनेकै I root 3 हो। यहाँ पनि त्यही कुरो हो, माइनस रुट 3 र बाहिरतिर माइनस, यहाँ चाहिँ बाहिरतिर प्लस। ठिक छ, त 1 ओमेगा र ओमेगा स्क्वायर, ओमेगा भनेको -1 plus I root 3 by 2 हो, ओमेगा स्क्वायर भनेको -1 minus I root 3 by 2 हो। यसरी चाहिँ बुझ्दा हुन्छ। अथवा ओमेगा थाहा छ भने यसलाई स्क्वायर गरेर ओमेगा स्क्वायर त आइहाल्यो, त्यो कुनै ठुलो कुरो होइन। त ओमेगा र ओमेगा स्क्वायर घोकिहाल्नु, अहिले नै घोकिहाल्नु है। ओमेगा भनेको -1 plus I root 3 by 2 हो, ओमेगा स्क्वायर भनेको यसैलाई स्क्वायर गरेर गर्दा पनि भयो, अथवा यादै गर्नु छ भने minus I root 3 by 2 हुन्छ। यहाँ अगाडि माइनस चेन्ज भइदिन्छ, आईको अगाडिको कन्जुगेट हो त्यसको। ठिक छ, त यति कुरा याद भइसके पछाडि तपाईँले कतै पनि यसलाई हामी के भन्छौँ? कम्प्लेक्स अथवा इमेजिनरी, Complex cube roots of unity हो। युनिटी भनेको 1 को, ठिक छ। कम्प्लेक्स तीनवटा हुन्छ, 1 भनेको त रियल नम्बर हो, त यो रियल रुट हुने भयो, यो दुईवटा कम्प्लेक्स रुट्स हो, कसको? क्युब रुट्स अफ युनिटीको, ठिक छ। त्यसो भए क्वेसनमा के भन्दैछ, यसको भ्यालु चाहिँ कति हुन्छ? प्रोसेस त धेरै सिम्पल छ, म प्रोसेसबाट जाँदिनँ, एकैचोटि क्यालकुलेटर युज गर्न सिकाउँछु र कसरी गर्ने त्यो चाहिँ हेरौँ है। के छ? ब्राकेट 2 माइनस ओमेगा, तर ओमेगा भनेको कति त्यो पहिला थाहा हुनु पर्ने नि त हो, त याद गर्नु होला। यस्तो खाले क्वेसन गर्दाखेरि ओमेगालाई पहिला एन्सरमा सेभ गर्नुहोस् र ओमेगा तपाईँलाई याद हुनुपर्छ कति छ। एकचोटि म फेरि हेराइदिएँ, -1, त्यसो भए मैले -1 plus I root under 3 divided by 2, यसलाई एन्सरमा सेभ गर्नुहोस्। अब के गर्छौँ हामी, यो एसी थिचे पनि भयो अन्त्यतिर पनि भयो, हाम्रो एन्सरमा त्यो सेभ छ है। अब के गर्छौँ, यो क्वेसनमा जे सोधिएको छ डाइरेक्ट त्यहीँ लेख्ने। कसरी लेख्ने? ब्राकेट 2 माइनस ओमेगा, ओमेगा भनेको एन्सरमा प्लस 2, त्यसपछि ओमेगा स्क्वायर भनेको एन्सरको स्क्वायर, किनभने एन्सरमा के छ? ओमेगा छ, याद गर्नु होला। ब्राकेट क्लोज, अर्को ब्राकेट 2 प्लस 2 ओमेगा भनेको एन्सर माइनस एन्सर भनेको ओमेगाको स्क्वायर, ठिक छ। ओमेगाको स्क्वायर भनेको ओमेगा भनेको त एन्सर छ, त्यही भएर एन्सरको स्क्वायर ब्राकेट क्लोज गरेँ, इक्वल्स टु प्रेस गरेँ, एकैचोटि हाम्रो एन्सर आउँछ। कति आयो? 9 आयो। 9 दियो भने चाहिँ कहाँ छ? अप्सन डीमा छ। एकदमै सिम्पल, याद गर्नु होला। यस्तो खाले क्वेसन गर्दाखेरि ओमेगा पहिला एन्सरमा सेभ गर्ने, त्यसो भए ओमेगा याद हुनुपर्छ तपाईँलाई। ओके, अर्को क्वेसन के भन्छ, if omega is a non real cube root of unity then the expression 1 minus omega, 1 minus omega square, 1 minus ओमेगाको power 4, 1 minus ओमेगाको power 8 is equal to कति हुन्छ? फेरि पनि त्यही कुरो यहाँ भनेकै छ, नन रियल भनेको कम्प्लेक्स, रियल नम्बर होइन ओमेगा भनेको थाहा छ हामीलाई, क्युब रुट्स अफ युनिटीमा ओमेगा हो। त्यसो भए फेरि पनि ओमेगालाई मैले एन्सरमा सेभ गर्छु, -1 plus I root 3 divided by 2 equals to press गरेँ, एन्सरमा सेभ भयो। अब के गर्ने, 1 माइनस एन्सर, ओमेगा भनेको एन्सर, ठिक छ, 1 माइनस एन्सरको स्क्वायर, किनभने ओमेगा स्क्वायर भन्दैछ, 1 माइनस, यहाँ प्रब्लम हुन्छ, ओमेगाको पावर 4 कसरी निकाल्ने तपाईँ भन्नुहोस्। क्यालकुलेटरमा कुनै पनि कम्प्लेक्स नम्बरको पावर 4 गरिदिँदैन एकैचोटिमा, के गर्नुपर्ने हुन्छ, ओमेगा स्क्वायर गर्ने फेरि स्क्वायर गर्ने, ठिक छ, अथवा ओमेगा स्क्वायर गर्ने इन्टु ओमेगा स्क्वायर गर्ने, जुन गरिदिँदा पनि हुन्छ, तपाईँले जुन सही लाग्छ त्यही गर्नुहोस्, ठिक छ। त्यसो भए मैले चाहिँ के गर्छु, ओमेगाको स्क्वायरको स्क्वायर गरिदिन्छु र ओमेगा भनेको एन्सर हो। त्यसो भए ब्राकेट दिएँ, एन्सरको स्क्वायर गरिदिएँ र फेरि एकचोटि स्क्वायर गरिदियो भने ओमेगाको पावर 4 हुने भयो, किनभने एन्सरको पावर 4 भनेको ओमेगाको पावर 4 हो र ब्राकेट क्लोज गरेँ अर्को। त्यस पछाडि अर्को ब्राकेट दिएँ, 1 माइनस ओमेगाको पावर 8 कसरी होला, ओमेगाको स्क्वायरको स्क्वायरको फेरि स्क्वायर, यो भनेको एन्सर हो है। त कतिवटा ब्राकेट दिनु पर्यो, दुईवटा। त्यसो भए दुईवटा ब्राकेट, ओमेगा भनेको एन्सरको स्क्वायर, ब्राकेट अर्को स्क्वायर, ब्राकेट अर्को स्क्वायर र एउटा लास्टको ब्राकेट क्लोज गर्नु पर्यो, ठिक छ। इक्वल्स टु प्रेस गरेँ, कति एन्सर आयो, एकचोटि वेट, एकछिन वेट गर्नुहोस्, एन्सर दिन्छ। फेरि पनि हाम्रो एन्सर 9 नै आउने भयो, 9 आएको हो, तर अप्सनमा कतै पनि 9 दिएको छैन, यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ हामीले। त्यसो भए यो 1लाई मैले 9 बनाइदिएँ, अप्सन सी भनिदिएँ, ठिक छ। Okay, the value of 1 plus omega plus omega square plus 1 को पावर ओमेगा 4 प्लस 1 को पावर ओमेगा 8, फेरि त्यही क्वेसन छ तर यहाँ साइन चेन्ज गरिएको छ, ठिक छ। यसलाई गर्नको लागि फेरि पनि मैले ओमेगालाई सेभ गर्छु, -1 plus I root under 3 divided by 2, यसलाई सेभ गरेँ। अब के गर्छु, 1 माइनस ओमेगा भनेको एन्सर, 1 माइनस एन्सरको स्क्वायर भनेको ओमेगाको स्क्वायर भइहाल्यो, 1 माइनस अब के गर्ने, एन्सरको स्क्वायरको स्क्वायर गरिदिने, ओमेगाको पावर 4 भइदिन्छ, ब्राकेट क्लोज, अर्को ब्राकेटमा 1 माइनस दुईवटा ब्राकेट दिने, एन्सरको स्क्वायर ब्राकेट स्क्वायर फेरि स्क्वायर पावर 8 हुने भयो, 2 2 जा 4 2 जा 8 हुने भयो र ब्राकेट क्लोज गर्ने, इक्वल्स टु प्रेस गर्ने, कति एन्सर आयो, एकछिन वेट गर्नुहोस्, 9 नै आयो, अप्सन ए हुने भयो, ठिक छ। ओके, त्यसो भए 63 नम्बर अर्को क्वेसन हेरौँ कसरी गर्न सकिन्छ। यहाँ पनि यदि तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने के भन्दैछ, -1 plus I root 3 by 2, यो भनेको ओमेगा होइन, त क्वेसनमा सोधियो के ओमेगाको पावर 66 होइन। यदि तपाईँलाई ओमेगा क्युब भनेको 1 हुन्छ थाहा छ भने त डाइरेक्ट 1 हुन्छ यसको एन्सर, यसरी गरेर 3 र 66 बाई 3 भनेको कति हुन्छ 22, त्यहाँ पावर 22, ओमेगा क्युब भनेको 1 हो, 1 को पावर 22 भनेको 1। तर यदि केही गरी यहाँसम्म दिमाग लाग्दैन भने यहाँ चाहिँ यो जे छ त्यो गर्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्ने हुन्छ, पावर 3 अथवा पावर 2 गर्नुपर्ने हुन्छ, यहीँ गर्नुपर्ने हुन्छ। त ओमेगा क्युब भनेको आखिरमा 1 नै आउने हो। म तपाईँलाई चेक गरेर हेराइदिन्छु। यहाँ के छ, -1 प्लस I अनि सरी -1 plus I root under 3 divided by 2, यसको पावर मैले 3 गर्छु पहिला। 3 गरेँ भने कति आयो, 1 आयो। यसको पावर अब 22 गर्नुहोस्, 1 को पावर 20 भनेको 1 नै हुन्छ आखिरमा, त्यही भएर एन्सर भनेको ए हुन्छ। ओमेगा क्युब भनेको 1 हो सिम्पली। The value of यतिको पावर 9 यतिको पावर 6। अब भन्नुहोस् त यो भनेको के हो, माइनस रुट 3 भनेको त रुट 3 आई हो नि त, मैले भनेकै थिएँ। त यो भनेको तपाईँको ओमेगा हो, ओमेगाको पावर 9 सोध्दैछ र यो भनेको तपाईँको ओमेगाको पावर 6 हो, यो सोध्दैछ। र मैले भनिसकेँ ओमेगाको पावर 3 भनेको 1 हुन्छ, यो चाहिँ याद राख्नु होला है। ओमेगाको पावर 3 भनेको 1 हुन्छ, त्यसलाई पावर 3 गरिदिउँ र यसको पावर 3 गरिदिउँ, यहाँ चाहिँ पावर 3 गरिदिउँ, यसको पावर 2 गरिदिउँ, ठिक छ। 3 3 जा 9, 3 2 जा 6। जसरी आईमा तपाईँ I square बनाउन कोसिस गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ ओमेगामा कति बनाउने, ओमेगाको पावर 3 बनाउन कोसिस गर्ने। त्यसो भए यो भनेको 1 हो, 1 को पावर 3 हुने भयो, यो भनेको 1 हो, 1 को पावर स्क्वायर हुने भयो, 1 को पावर 3 भनेको 1, 1 स्क्वायर भनेको 1, 1 प्लस 1 भनेको कति आउने भयो, 2 आउने भयो, भनेपछि अप्सन ए हुने भयो। क्यालकुलेटर पनि युज गर्नु परेन। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ के भन्दैछ, if omega is a non real cube root of unity भने पछाडि ओमेगा भनेको हामीलाई थाहा छ क्युब रुट्स अफ युनिटीमा कम्प्लेक्स रुट्स अफ कम्प्लेक्स हुन्छ होइन, then यसको भ्यालु कति हुन्छ। त्यहाँ पनि ओमेगालाई के गर्ने, पहिला क्यालकुलेटरमा सेभ गर्ने, सेभ गर्दाखेरि याद छ हामीलाई -1 plus I root under 3 divided by 2 भनेको ओमेगा हो, सेभ गरेँ। त्यसपछि जे भन्छ त्यो चाहिँ भ्यालु टाइप गर्दै जाऊँ। डिभाइड छ 1 प्लस 2 ओमेगा भनेको answer plus 3 omega square भनेको एन्सरको square divided by 2 plus 3 omega, 3 answer plus omega square भनेको एन्सरको स्क्वायर प्लस गरेँ। त्यसपछि के भन्दैछ हाम्रो 2 प्लस एन्सर छ होइन, डिभाइड गरेँ पहिला, त्यसपछि 2 प्लस 3 एन्सर प्लस एन्सरको square divided by 3 plus omega भनेको एन्सर प्लस 2 एन्सरको स्क्वायर, ठिक छ। यति गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउने भयो भन्दाखेरि नि हेरौँ, एन्सर आयो हाम्रो -1 plus root under 3 times I आउने भयो, -1 plus root under 3 times I भयो भने -1 त होइन, त्यही भएर यो हुँदैन, 0 पनि होइन, हुँदैन, यो दुईवटा मध्ये अब कुनै होला, ठिक छ। अब ओमेगा भनेको कति हुन्छ तपाईँलाई थाहा छ, यहाँ राखेर चेक गरौँ। अब 2 टाइम्स ओमेगा चेक गरौँ त कति हुन्छ, -1 plus I root under 3 divide by 2, ठिक छ। यो 2 2 काटिन्छ, कति आउँछ minus I plus root under 3 भने पछाडि अप्सन बी नै हो, यो भनेको 2 ओमेगा रहेछ, ठिक छ। त्यहाँबाट बुझिने भयो एन्सर भनेको 2 ओमेगा हुने भयो। अर्को क्वेसन 66 त्यस्तै खाले क्वेसन छ, if omega is a non real cube roots of unity then यसको भ्यालु कति हुन्छ। फेरि पनि मैले के गर्छु, ओमेगालाई क्यालकुलेटरमा सेभ गर्छु, -1 plus I root under 3 divided by 2लाई save गरेँ। अब के गर्छु मैले जे भन्छ त्यो गर्दै जान्छु, डिभाइड छ 1 प्लस ओमेगा भनेको answer plus 2 omega square भनेको एन्सरको square, 1 plus 2 answer plus एन्सरको square, त्यसपछि के छ प्लस अनि डिभाइड छ 1 plus 2 answer plus 3 एन्सरको square divided by 3 plus answer plus 2 एन्सरको square. यसरी गर्दै जाँदाखेरि मेरो एन्सर चाहिँ कति आउने भयो भन्दाखेरि नि एकछिन वेट गरौँ, -1 आउने भयो। -1 कहाँ छ, अप्सन एमा छ, त्यही भएर -1मा टिक लगाएँ। आशा छ बुझ्नुभयो होला। 66वटा क्वेसन गरिसक्यौँ, 9वटा क्वेसन अझै बाँकी छ, त्यो क्वेसन चाहिँ गर्नको लागि अर्को हेरौँ। 67 यहाँ पनि के भन्दैछ, यसको भ्यालु कति हुन्छ, जहाँ मैले ओमेगा देखेँ, त्यसै ओमेगाको क्वेसन गर्नको लागि पहिला ओमेगा के गर्छु, सेभ गर्छु, ठिक छ। त्यो सेभ गर्नको लागि divide -1 plus -1 plus I root under 3 divided by 2लाई save गरेँ। अब के भन्दैछ हेर्नुहोस् है, यो गर्ने त्यसको पावर 4। अब भन्नुहोस् कम्प्लेक्स नम्बरमा पावर 4 एकैचोटि निकालिदिन्छ र? यदि यो रियल नम्बर हो भने आउन सक्छ, तर रियल नम्बर होइन भने आउँदैन। त्यसो भए के गर्नुपर्ने हुन्छ, हामीले पावर 4 नगरेर पावर 2 इन्टु पावर 2 गर्न सकिन्छ। के भने मैले पावर 2 इन्टु 2 गर्न सकिन्छ। त्यसो भए मैले यसलाई यो पावर 4लाई यसरी लेखिदिन्छु, यहाँ पावर 2 लेखिदिन्छु, एउटा अर्को ब्राकेट दिएर यसरी लेखिदिन्छु। त्यसो भए दुइटै क्वेसनमा त्यही गर्नुपर्ने हुन्छ। मैले दुईवटा ब्राकेट दिएँ, 1 माइनस ओमेगा भनेको एन्सर प्लस, सरी ओमेगा भनेको एन्सर प्लस एन्सरको स्क्वायर गरेँ, एउटा ब्राकेट दिन्छु स्क्वायर गरिदिन्छु, अर्को ब्राकेट दिन्छु स्क्वायर गरिदिन्छु, किनभने क्यालकुलेटरले पावर 4 एकैचोटि निकालिदिँदैन यदि कम्प्लेक्स नम्बरमा एन्सर छ भने, ठिक छ। त्यसपछि के गर्ने, प्लस 1 प्लस ओमेगा भनेको एन्सर माइनस एन्सरको स्क्वायर अनि ब्राकेट स्क्वायर दिएँ, तर के हुन्छ, पावर 4 निकाल्नु छ, एउटा अर्को ब्राकेट दिएर स्क्वायर गर्नु पऱ्यो, तर मैले सुरुमा एउटा ब्राकेट थप्नुपर्ने हुन्छ यहाँनिर, यहाँ पनि दुईवटा ब्राकेट चाहिन्छ नि त, हो यहाँ मैले एउटा ब्राकेट दिन्छु पहिला। ओके, ब्राकेट दिएँ, इक्वल्स टु गर्छु, अब हाम्रो एन्सर आउँछ -16 आउने भयो, -16 भनेको अप्सन बीमा रहेछ, ठिक छ। अर्को यहाँ क्वेसन हेरौँ, if omega is an imaginary cube roots of unity then यसको भ्यालु कति हुन्छ। फेरि पनि क्वेसन त्यस्तै छ, तर यहाँ के भन्यो 7 भन्यो। यो जुन अब भ्यालु आउँछ नि त्यसलाई एन्सरमा निकालौँ ल, एन्सर भन्दै एकछिनको लागि, र के गर्छु पावर 3 गरिदिन्छु, पावर 7 छ त्यसपछि पावर 2 गरिदिन्छु र इन्टु एन्सर गरिदिन्छु। त कति आउँछ 3 2 6 र एउटा 7 आउने भयो। त्यसो भए पहिला ओमेगालाई एन्सरमा सेभ गरौँ, -1 plus I root under 3 divide by 2 एन्सरमा गयो। अब यो जुन भ्यालु छ नि त्यसलाई मैले एन्सरमा सेभ गर्छु ताकि यसरी सजिलो हुन्छ हामीलाई। 1 प्लस ओमेगा भनेको एन्सर माइनस ओमेगाको स्क्वायर भनेको एन्सरको स्क्वायर, यो कुरो भनेको हाम्रो एन्सरमा सेभ हुने भयो। अब हामीले यसरी गर्दा निकाल्दा हुन्छ, के गर्ने, एन्सरको पावर 3 गरौँ होइन, त्यही भएर एउटा सुरुमा ब्राकेट दिएँ र यसको पावर पनि 2 गरिदिएँ, यसको पावर चाहिँ 2 गरिदिएँ, ठिक छ। 3 2 6 हुने भयो, इन्टु के गर्ने एन्सर गरिदिने। त्यसो भए कति एन्सर आउने भयो मेरो 64 प्लस एन्सर मेरो आयो 64 प्लस 64 रुट अन्डर 3 I, ठिक छ। सबै क्वेसनमा के छ 28 को रूपमा दिइरहेछ, 28 को रूपमा दिइरहेछ। त्यसो भए यसबाट 128 चाहिँ कमन लिए, कति हुन्छ यो 1/2 भइदिन्छ, यो पनि 1/2 भइदिन्छ, रुट अन्डर 3 I. त्यसो भए यो के जस्तो देखियो ओमेगा हो र यो ओमेगा त होइन, माइनस हुनुपर्ने हुन्छ नि त ओमेगा हुनको लागि, यसलाई मैले 2 लेखिदिएँ, यो भनेको 1 प्लस I root under 3 हुने भयो, ठिक छ। अब यो कुन हो भन्ने कुरो कन्फ्युजन जस्तो लाग्यो भने तपाईँले एक एकवटा चेक गरेर अप्सनबाट जाँदा पनि भयो, तर यहाँ माइनस हुनुपर्छ कि ओमेगासँग रिलेट गर्नको लागि अथवा ओमेगा स्क्वायरसँग रिलेट गर्नको लागि। ओमेगा स्क्वायरमा तपाईँलाई याद होला के थियो, यहाँबाट एउटा माइनस कमन लियो भने यस्तो हुन्छ -1 minus I root 3 divide by 2 हो। यो भनेको के हो ओमेगा स्क्वायर हो, -128 ओमेगा स्क्वायर, दुइटै माइनस भयो भने ओमेगा स्क्वायर हुन्छ। मैले माइनस कमन लिएँ त -128 ओमेगा स्क्वायर आउने भयो, भन्ने पछाडि डी हुने भयो, ठिक छ। 128 कमन थियो त्यही भएर 128 कमन लिएँ, अब कुनै पनि मिलेन त्यही भएर माइनस कमन लिएँ अनि मिलाएको, ठिक छ। अर्को क्वेसन हेरौँ 69, if P and Q are the imaginary cube roots of unity. यसको मतलब के हो, पी भनेको ओमेगा हो, क्यू भनेको ओमेगा स्क्वायर। तपाईँले भन्नुहुन्छ पीलाई ओमेगा स्क्वायर र क्यूलाई ओमेगा मान्न मिल्दैन, मिल्थ्यो, तर मैले यसरी मानिदिएको, ठिक छ। Then the value of P square plus Q square minus PQ भनेको कति हुन्छ, केही छैन, पहिला ओमेगालाई एन्सरमा सेभ गरौँ, त्यो भनेको हाम्रो लागि पी हुनेछ। त -1 plus I root under 3 divide by 2 भनेको हाम्रो लागि के हो, पी हो भनेको ओमेगा हो, ठिक छ। पी स्क्वायर भनेको ओमेगाको स्क्वायर भनेको एन्सरको स्क्वायर प्लस क्यू स्क्वायर। अब हेर्नुहोस् है, क्यू भनेकै आफैमा के छ, ओमेगा स्क्वायर छ, र क्यूको स्क्वायर गर्नु पर्यो भने ओमेगाको स्क्वायरको स्क्वायर गर्नु पर्यो। त्यसो भए एउटा ब्राकेट दिएँ, एन्सरको स्क्वायर गरिदिएँ र फेरि त्यसको स्क्वायर गरिदिएँ, ठिक छ। ब्राकेट दिएँ, एन्सरको स्क्वायर स्क्वायर गरिदिएँ, माइनस पी, पी भनेको ओमेगा हो र क्यू भनेको ओमेगाको स्क्वायर हो, त एन्सरको स्क्वायर गरेँ, इक्वल्स टु गर्छु, कति आउँछ, एकछिन वेट गर्नुहोस्, -2 आयो, -2 कहाँ छ, अप्सन बीमा छ, एकदमै सिम्पल, ठिक छ। अर्को 70 नम्बर क्वेसन हेरौँ त, if n is a natural number which is not multiple of 3। अब भन्नुहोस् नेचुरल नम्बर जुन चाहिँ मल्टिपल अफ 3 छैन भनेको कुन होला, 1 2 4 5। त मैले एन भनेको मलाई धेरै लफडा गर्नु छैन, एन भनेको not multiple of 3 भन्ने पछाडि एनको भ्यालु 1 एजुम गरिदिन्छु, एजुम गरेको, ठिक छ। के भन्छ, and alpha is a complex cube roots of unity. त्यसो भए अल्फा भनेको के होला, ओमेगा हुन्छ कि ओमेगा स्क्वायर हुन्छ, मैले ओमेगा मानिदिएँ सिम्पलको लागि। Then the value of यसको भनेको कति हुन्छ। अब मलाई भन्नुहोस्, ओमेगालाई पहिला के गर्छु म, एन्सरमा सेभ गर्छु, -1 plus I root under 3 divided by 2 एन्सरमा save भयो। अब के भन्छ, 1 प्लस अल्फा भनेको ओमेगा हो है, क्वेसनमा याद गर्नुहोस्, 1 प्लस अल्फा भनेको ओमेगाको पावर एन भनेको कति, 1 प्लस अल्फा भनेको ओमेगा 2 इन्टु 1 भनेपछि कति आउने भयो, 1 plus omega plus omega square निकाल्नु पर्ने छ हामीलाई। 1 plus omega plus omega square भनेपछि 1 प्लस एन्सर प्लस एन्सरको स्क्वायर। यदि तपाईँलाई क्युब रुट्स अफ युनिटीको प्रोपर्टी याद छ भने यो 0 हुन्छ, 1 plus omega plus omega square भनेको 0 हुन्छ। यहाँ चेक गर्नुहोस्, तपाईँको 0 नै आउनेछ, 0 आयो। त्यसो भए एन्सर भनेको ए हुने भयो। मैले के मानेको, एन भनेको जुनसुकै नम्बर मान्दा हुन्थ्यो 3 को मल्टिपल बाहेक,
1 2 4 5 7 8 यस्तो जुनसुकै मान्दा हुन्थ्यो। सजिलो के हुन्छ, क्यालकुलेटरमा गर्नु छ, फास्ट हुनको लागि एनको भ्यालु सबभन्दा सानो भनेको 1 मानिदिएँ, ठिक छ। अल्फा भनेको क्युब रुट्स अफ युनिटी भनेको ओमेगा मानिदिएँ, यहाँ भ्यालु राखेँ, निकालेँ। ओके, अर्को 71 नम्बर क्वेसन हेरौँ। The value of यसको भनेको कति हुन्छ? यहाँ पनि के छ हेर्नुहोस् त, एनको भ्यालु हामीले एज्युम गरिदिँदाखेरि राम्रो होइन, अप्सनमा त एन कतै पनि छैन, ठिकै छ। एनलाई फेरि पनि मैले कति मानिदिन्छु, 1 मानिदिन्छु, ठिक छ। एनलाई मैले अब 1 मान्यो भने यसको भ्यालु कति हुन्छ निकाल्दाखेरि फेरि पनि मैले के गर्छु, ओमेगालाई एन्सरमा सेभ गर्छु, ठिक छ। अब त्यो सेभ गर्नको लागि यहाँ जाऊँ, -1 plus I root under 3 divide by 2 गरिदिएँ, यो भनेको ओमेगा एन्सरमा सेभ भयो। अब के गर्नु पर्यो, एन भनेको 1 हो भने पछाडि यो 3 हो, यो पनि 3 हो। त्यसो भए ब्राकेट दिएँ, 1 प्लस 2 ओमेगा भनेको 2 एन्सर प्लस एन्सरको स्क्वायर, पावर कति छ 3। र तपाईँलाई याद होला क्यालकुलेटरमा 2 र 3 पावरसम्म अलाउड छ, त्यसो भए प्रब्लम भएन। 3 इन्टु 1, एन भनेको 1 माइनस हो, माइनस गर्ने त पावरबाट बाहिर गयो, माइनस गरेँ, ब्राकेट दिएँ, कति छ 1 प्लस 1 प्लस ओमेगा भनेको एन्सर प्लस 2 टाइम्स एन्सरको स्क्वायर गरेँ, ब्राकेट दिएँ, पावरमा कति, पावर 3 नै छ, 3 इन्टु 1 भनेको 3, इक्वल्स टु गरौँ, कति एन्सर आउँछ एकछिन वेट गरौँ, कति आयो 0 आयो, 0 भनेको अप्सन ए हुने भयो, ठिक छ। ओके, अर्को क्वेसन हेरौँ त, if alpha and beta are the imaginary cube roots of unity then value of यसको भनेको कति हुन्छ? Imaginary cube roots of unity भनेको अल्फा भनेको ओमेगा मानिदिउँ, बिटा भनेको ओमेगा स्क्वायर मानिदिउँ, सजिलो। अब भ्यालु राखौँ त यहाँ, ओमेगा बाई ओमेगा स्क्वायर, ठिक छ, plus omega square by omega plus 1। हेर्नुहोस् है, यो कति आइरहेछ तपाईँको 1 बाई ओमेगा आइरहेछ, यो भनेको ओमेगा आइरहेछ, यो भनेको 1 आइरहेछ, ठिक छ, यति आउने भयो। अब तपाईँले ओमेगा त थाहा छ नि त, क्यालकुलेटरमा राखिदिनुहोस्, -1 plus I root under 3 divide by 2, ठिक छ, एन्सरमा सेभ भयो। अब गरिदिउँ, कति छ 1 बाई ओमेगा भनेको एन्सर प्लस एन्सर प्लस 1 गरे, कति आयो 0, कहाँ छ अप्सन सीमा छ। सबै क्यालकुलेटरले गरिरहेछौँ, एउटै मेथड छ, ओमेगा तपाईँलाई याद हुनुपर्छ क्यालकुलेटरमा सेभ गर्ने ओमेगावाला क्वेसनहरूमा, ठिक छ। If n is not a multiple of 3, त्यसो भए फेरि पनि मैले एनको भ्यालु कति मान्छु, 1 मान्छु। हुन त यो क्वेसन मैले एकजनाको रिक्वेस्टमा मैले चाहिँ कम्प्लेक्स नम्बरमा सुरुमा एउटा भिडियो नै बनाएको छु, मल्टिपल अफ 3 हुँदाखेरि के हुन्छ, not multiple of 3 हुँदाखेरि के हुन्छ, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हाल्दैछु अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। त्यसो भए अहिलेको लागि यो क्वेसनमा एनको भ्यालु 1 मान्यो भने कति हुन्छ हेर्नुहोस् त, यो भनेको ओमेगा होइन हो, ओमेगाको पावर 1, यो भनेको ओमेगा स्क्वायर होइन हो, ओमेगा स्क्वायरको पावर कति छ 1, त्यसो भए ओमेगा प्लस ओमेगा स्क्वायर आउने भयो, ठिक छ। यदि तपाईँलाई थाहा छ भने यसको भ्यालु -1 हुन्छ। कसरी हुन्छ, एउटा फर्मुला छ, मैले लेखाइदिन्छु, 1 plus omega plus omega square भनेको 0 हुन्छ। त्यसो भए हेर्नुहोस् त, ओमेगा प्लस ओमेगा स्क्वायर भनेको कति आउने भयो -1। तर यदि यो फर्मुला याद छैन भने क्यालकुलेटरमा जानुहोस्, ओमेगा प्लस ओमेगा स्क्वायर गर्नुपर्ने हुन्छ। तर ओमेगा भनेको पहिला सेभ गरिहालौँ न, -1 plus I root under 3 divide by 2 भनेको सेभ भयो, एन्सर प्लस एन्सरको स्क्वायर गर्नुहोस्, कति आउँछ -1 आउँछ, कहाँ छ अप्सन बीमा छ, एन्सर बी हुने भयो। अर्को क्वेसन हेरौँ त, the cube roots of -1 भनेको कति हुन्छ? तपाईँले क्युब रुट्स अफ युनिटी त थाहा छ, कति हुन्छ 1 ओमेगा र ओमेगा स्क्वायर, -1 को क्युब रुट्स कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्ने छ। याद गर्नु होला, क्युब रुट्स अफ -1 निकाल्नु पर्यो भने तपाईँको क्युब रुट्स अफ युनिटी जुन हुन्छ नि त्यसमै माइनस लगाइदिँदा हुन्छ, एन्सर आउँछ, त्यही एन्सर हो खासमा। त्यसो भए एन्सर के हुने भयो -1 minus omega minus omega square. मैले त्यो तपाईँले घोकाइदिएको मात्रै हो, के गरेँ मैले तपाईँले याद गर्नलाई भने -1 को क्युब रुट्स भनेको -1 minus omega minus omega square हुन्छ। तर तपाईँ बिर्सिँदाखेरि के गर्ने त्यो चाहिँ बुझ्नु पर्यो। मेन कुरो के हुन्छ भन्दाखेरि नि, यो क्युब रुट्स हो भने पछाडि यसलाई मैले पावर 3 गर्दाखेरि -1 आउनुपर्छ। जसरी तपाईँले स्क्वायर रुट्स भनेको स्क्वायर गर्दाखेरि त्योसँग मिल्नु परिरहेको थियो नि त, त्यसरी नै क्युब रुट्स हो भने यसलाई पावर 3 गर्दाखेरि क्युब गर्दाखेरि -1 आउनुपर्छ। चेक गरौँ, -1 को पावर 3 गर्नुहोस् -1 आउँछ, ठिक छ। माइनस ओमेगाको पावर 3 गर्नुहोस् -1 नै आउँछ। र तपाईँले ओमेगा भनेको थाहा छ, गर्नु होला आउँछ। किन आउँछ? माइनस ओमेगाको पावर 3 भनेको माइनसको पावर 3 भनेको माइनस हुने भयो, ओमेगाको पावर 3 भनेको 1 त हामीलाई थाहा छ अलरेडी नै, त्यही भएर -1 हो। त्यसै गरी माइनस ओमेगाको पावर 3 गर्नु, ओमेगा स्क्वायरको पावर 3 गर्दाखेरि पनि आउनुपर्छ। कसरी? माइनसको पावर 3 माइनस हुने भयो, यो भनेको के हो ओमेगा क्युबको पावर स्क्वायर लेखिदिउँ न, मिल्दैन र 3 2 6 त भने आखिरमा कति हुन्छ यो
ओमेगा क्युब भनेको 1 को स्क्वायर भनेको 1 भनेपछि आखिरमा -1 आउने भयो। भनेपछि यही मात्रै हो जसलाई पावर 3 गर्दाखेरि कति आइरहेछ, -1 आइरहेछ। तर म भन्छु याद गर्नु होला, 1 को क्युब रुट्स भनेको 1 ओमेगा ओमेगा स्क्वायर, -1 को क्युब रुट्स भनेको -1 minus omega minus omega square, यसमा माइनस लाग्छ, ठिक छ, याद भयो, ठिकै छ। अर्को क्वेसन लास्ट क्वेसन हुन्छ आजको लागि, के भन्छ, the roots of the equation x को power 6 minus 1 equals to 0 except the cube roots of unity. यो भन्न खोजेको यति हो, सिक्स्थ रुट्स अफ 1 निकाल्नु पर्यो, ठिक छ। एक्स को पावर 6 इक्वल्स टु 1, यसको मतलब यो हो 6वटा एन्सर हुन्छ जसमा except cube roots of unity भनेको एउटा एन्सर भनेको 1 ओमेगा र ओमेगा स्क्वायर हुने भयो, यो तिनवटा, अझै तिनवटा तपाईँ एन्सर भनिदिनुहोस्। त्यसो भए एन्सरमा 1 ओमेगा र ओमेगा स्क्वायर आउनुहुन्न, किनभने यो बाहेकको सोधिरहेछ, एक्सेप्ट सोधिरहेछ, ठिक छ। त यो त हुँदै हुँदैन, यसमा ओमेगा आयो यो पनि हुँदैन, यसमा ओमेगा स्क्वायर आयो यो पनि हुँदैन, भनेपछाडि एन्सर भनेको डी हो अटोमेटिक। 1 ओमेगा र ओमेगा स्क्वायर त एन्सर हो नै, त्यो चाहिँ बाहेकको सोधिरहेछ, बाँकीको तिनवटा कुन छ त, यो हो। यसलाई पनि पावर 6 गर्नुहोस् 1 नै आउँछ, यसलाई पावर 6 गर्नुहोस् 1 नै आउँछ, ठिक छ। त याद गर्दा भयो, एक्सको पावर 6 को इक्वल्स टु 1 छ अथवा सिक्स रुट्स अफ युनिटी भनेको कति हुन्छ, 1 omega omega square minus 1 minus omega र माइनस ओमेगा स्क्वायर। तर अहिले त हामी अप्सनहरू हेरेर नै क्यान्सल गरेर अप्सन डी भनिदियौँ, ठिकै छ। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरू जसलाई युज हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।